पोटेन्सियोमिटरको एप्लिकेसन प्रिन्सिपल भनेको थियौँ है हामीले। लास्ट टाइम हामी यो पोटेन्सियोमिटर भन्ने टपिकमा थियौँ, पोटेन्सियोमिटर भन्ने टपिकमा थियौँ। थोरै मैले रिकल गरेँ है त, पोटेन्सियोमिटर भन्ने टपिकमा थियौँ है। अब पोटेन्सियोमिटरको प्रिन्सिपल के हो भनेको थिएँ भन्दाखेरि यो एबी भनेको पोटेन्सियोमिटर वायर है, अलिकति रिकल गरेँ। यो एबी भनेको पोटेन्सियोमिटर वायर हो, कति मिटर लङ? 10 metre long. यो इन्ड एलाई हामी के गर्छौँ रे, ड्राइभर सेलको पोजिटिभमा जोडेको हुन्छ इन्ड एलाई। अनि यो इन्ड बीलाई हामी यो ड्राइभर सेलको नेगेटिभमा जोड्छौँ। इन्ड बीलाई हामी ड्राइभर सेलको नेगेटिभमा। तर यो इन्ड बीलाई नेगेटिभमा जोड्नुभन्दा अगाडि चाहिँ यहाँ एउटा रेजिस्टेन्स राखेको हुन्छ है, भेरिएबल रेजिस्टेन्स। यो आर भनेको चाहिँ के हो? भेरिएबल रेजिस्टेन्स। यसको भ्यालु चेन्ज गर्न मिल्छ है, यो रेजिस्टेन्स आरको भ्यालुलाई चेन्ज गर्न मिल्छ। सो इन्ड बीलाई चाहिँ हामीले यो भेरिएबल रेजिस्टेन्सको माध्यमबाट यो ड्राइभर सेलको नेगेटिभमा जोडेको हुन्छ होइन। अब यो ड्राइभर सेलको इएमएफलाई हामीले इनट भनेको थियो। यो ड्राइभर सेलको काम के हो भनेको थियो भन्दाखेरि यो ड्राइभर सेलको काम भनेको यो पोटेन्सियोमिटर वायर एबीलाई भोल्टेज सप्लाई गर्ने, जसले गर्दाखेरि यो पोटेन्सियोमिटर वायर एबीमा के फ्लो हुन्छ? करेन्ट फ्लो हुन्छ। सो करेन्ट फ्लो हुनलाई यो पोटेन्सियोमिटर वायर एबीले भोल्टेज कहाँबाट पाउँछ? ड्राइभर सेलबाट पाउँछ भनेको थिएँ। अनि मैले यसको वर्किङ प्रिन्सिपल के भनेको थिएँ भन्दाखेरि यो वायरको कुनै पनि सेगमेन्ट, जस्तो यो वायरको मैले एउटा सेगमेन्ट लिएँ मान्नुहोस्, यो सेगमेन्ट अथवा पोर्सन, यो कुनै पनि पोर्सनमा हुने पिडी, let's say भी, वायरको कुनै पनि पोर्सनमा हुने पिडी चाहिँ त्यो पोर्सनको लेन्थ एलसँग के हुन्छ भनेको थिएँ? डाइरेक्टली प्रोपोर्सनल होइन। The PD across any portion of the potentiometer wire V is directly proportional to the length of that portion भनेको थिएँ होइन। This is the working principle of potentiometer भनेको थिएँ। ओ यो क्वाड क्लास त हुन्छ, क्वेसन एन्सर डिस्कसन हुन्छ, तर त्यो क्वेसन एन्सर डिस्कसन गर्नुभन्दा अगाडि थोरै म थ्योरिटिकल ब्याकग्राउन्ड टच गर्छु कि प्यारलली म गरिदिउँला है तपाईँहरूलाई। V is directly proportional to L भनेको थियो। So this is the working principle of potentiometer भनेको थिएँ। यो भनेको पोटेन्सियोमिटरको के अरे? वर्किङ प्रिन्सिपल है, पोटेन्सियोमिटरको वर्किङ प्रिन्सिपल। अब तपाईँले यहाँबाट V equals to KL गर्न सक्नुभयो। यो प्रोपोर्सनालिटी कन्सटेन्ट केलाई के भन्छ भने this proportionality constant K is called potential gradient भनेको थिएँ मैले। अलिकति रिकल गरेँ है। यो केलाई के भन्छ अरे? पोटेन्सियल ग्रेडियन्ट अफ वायर, वायरको पोटेन्सियल ग्रेडियन्ट हो यो प्रोपोर्सनालिटी कन्सटेन्ट के भनेको। अब पोटेन्सियल ग्रेडियन्टको मिनिङ के हो त भन्दाखेरि के भनेको भी बाई एल, के भनेको भी बाई एल। त्यो भनेको पोटेन्सियल ग्रेडियन्ट भनेको यो के भनेको चाहिँ potential difference per unit length होइन, potential difference per unit length भनेको थिएँ। पोटेन्सियल डिफरेन्स पर युनिट लेन्थ भनेको यो वायरको युनिट लेन्थमा, यो वायरको युनिट लेन्थ भनेको 1 मिटर लेन्थ है। अब टोटल लेन्थ त वायर, यो वायर एबीको टोटल लेन्थ त 10 मिटर हो। हो त यो वायरको युनिट लेन्थमा जति पोटेन्सियल डिफरेन्स हुन्छ that is called potential gradient. Unit लेन्थको एक्रसमा हुने पोटेन्सियल डिफरेन्सलाई हामी पोटेन्सियल ग्रेडियन्ट भन्छौँ, ठिक छ। हो लास्ट टाइम मैले यो प्रिन्सिपलको बारेमा भनेको थिएँ। अब हामी आज एप्लिकेसन पढ्छौँ अनि त्यसपछि न्युमेरिकलमा जान्छौँ है त। फर्स्ट अफ अल हामी एप्लिकेसनहरू एकदम सर्टकट वेमा, एप्लिकेसनलाई हामी एकदमै सर्टकट वेमा बुझ्छौँ। ल हेर्नुहोस् है, applications of potentiometer, applications of potentiometer. ल पहिलो एप्लिकेसन छ पोटेन्सियोमिटरको, to compare the EMF of two cell, to compare the EMF, एकदमै सर्टकट वेमा बुझाउँछु है म, to compare the EMF of two cell. ल अब यहाँ सुन्नुहोस् है, हाम्रो यो पोटेन्सियोमिटर भयो। ल this is our potentiometer.
अब यो पोटेन्सियोमिटरको हेल्पले के गर्नु पर्यो भने दुईटा सेलको इएमएफ कम्पेयर गर्नु पर्यो। मानौ न मसँग दुईटा सेल छ अननोन इएमएफ को, यो दुईटा सेल छ मसँग, मानौ यिनीहरूको इएमएफ चाहिँ अननोन छ। मानौ फर्स्ट सेलको इएमएफ E1 छ, सेकेन्ड सेलको इएमएफ E2 छ। अब यो दुईटा अननोन इएमएफलाई मैले कम्पेयर गर्नु पर्यो। त यो दुईटा अननोन इएमएफलाई कम्पेयर गर्न के गर्नु पर्यो भने हामीले यो दुईटा सेललाई चाहिँ कहाँ जोड्नु पर्यो? पोटेन्सियोमिटरसँग जोड्नु पर्यो। यो सर्किट भनेको पोटेन्सियोमिटर भयो। यो पोटेन्सियोमिटरमा हामीले यो दुईटा सेललाई जोड्छौँ। यो दुईटा सेललाई हामी टेस्ट सेल भन्छौँ। यसको नाम भनेको टेस्ट सेल। जस्तो यो सेल चाहिँ ड्राइभर सेल भयो। पोटेन्सियोमिटरमा हुने सेललाई चाहिँ के भन्छ? पोटेन्सियोमिटरमा हुने सेललाई चाहिँ हामी ड्राइभर सेल भन्ने। अनि जसको इएमएफ कम्पेयर गर्नु छ, जुन जुन सेलको हामीले इएमएफ कम्पेयर गर्नु छ हो त्यो सेललाई चाहिँ हामी टेस्ट सेल भन्छौँ। टेस्ट सेल भनेपछि अब यो दुईटालाई लगेर यो पोटेन्सियोमिटरमा जोड्नु पर्यो। त यहाँ सुन, हामीसँग दुईटा टेस्ट सेल छ of EMF E1 and E2। अब कसरी जोड्ने त दुईटालाई पोटेन्सियोमिटरमा भन्दाखेरि अब यो टेस्ट सेलको जुन पोजिटिभ टर्मिनल हुन्छ, टेस्ट सेलको पोजिटिभ टर्मिनललाई पोटेन्सियोमिटरको इन्ड एमा जोड्ने, किनभने इन्ड एमा ड्राइभर सेलको पोजिटिभ पनि जोडेको छ क्या। हेर्नुहोस् त, ड्राइभर सेलको पोजिटिभलाई हामीले पोटेन्सियोमिटरको इन्ड एमा जोडेको छ भने यो दुईटा टेस्ट सेलको पोजिटिभलाई पनि कहाँ जोड्ने? इन्ड एमै जोड्ने। यसरी दुईटै टेस्ट सेलको पोजिटिभलाई इन्ड एमा जोड्ने, ठिक छ। अनि यो टेस्ट सेलको नेगेटिभलाई कहाँ जोड्ने भन्दाखेरि टु वे कीमा जोड्ने। टु वे की, यो माथिको ग्याप भनेको की K1 भयो, मुनिको ग्याप भनेको की K2 भयो। यहाँ दुईटा की छ, यो ग्यापलाई मैले की भनेको हेर्नुहोस् त, यहाँ दुईटा ग्याप छ, यो ग्यापलाई मैले टु वे की भनेको, दुईटा ग्याप भएर टु वे की, माथि की K1 भयो, मुनि की K2 भयो। यसमा तिनटा टर्मिनल छ हेर्नुहोस्, एउटा दुईटा तिनटा टर्मिनल। त दुईटै टेस्ट सेलको नेगेटिभलाई टु वे कीमा जोडे। अनि जुन यो कमन टर्मिनल हो टु वे कीको, कमन टर्मिनललाई ग्याल्भानोमिटरमा जोड्ने, टु वे कीको कमन टर्मिनललाई कहाँ जोड्ने? ग्याल्भानोमिटरमा जोड्ने। अनि ग्याल्भानोमिटरको नेक्स्ट इन्ड भनेको यो सेकेन्ड इन्ड छ नि, सेकेन्ड इन्डलाई जकीमा जोड्ने, सेकेन्ड इन्डलाई ग्याल्भानोमिटरको जकीमा जोड्ने। त्यो जकीलाई के गर्न सकिन्छ भने यो पोटेन्सियोमिटर वायरमा यसरी स्लाइड गर्न सकिन्छ। जकी भनेको पेन जस्तो हुन्छ, पेन जस्तै हुन्छ भनौँ। अनि त्यो जकीलाई के गर्न मिल्छ, यो ग्याल्भानोमिटरमा जोडेको हुन्छ यो जकी, यो एरो भनेको जकी हो। अनि जकीलाई चाहिँ तपाईँहरूले यो पोटेन्सियोमिटर वायर एबीमा यसरी स्लाइड गर्न सक्नुहुन्छ। So this is the circuit diagram to compare the EMF of two cells. दुईटा अननोन EMF E1 र E2 लाई कम्पेयर गर्नु छ। यो सर्किट डायग्राम भयो। तपाईँले इक्जाममा के गर्नुहोस् भने सर्किट डायग्राम मात्रै बनाउनुहोस्, यो सर्किट डायग्रामलाई एक्सप्लेन गरिराख्नु पर्दैन, चित्रले बोल्छ भन्छ क्या फिजिक्समा। तपाईँले डायग्राम बनाइदिनु भयो, त्यो डायग्रामलाई एक्सप्लेन नगर्दा पनि हुन्छ। यसो भन्ने, the circuit diagram for comparing EMF of two cell is shown in the figure भनिदिने, त्यति भन्दै पुग्यो। अब यहाँ सुन्नुहोस्, अब कसरी दुईटाको EMF compare गर्ने। अब यहाँ थ्योरीमा जाउँ है। अब म थ्योरीमा गएँ। अब हेर्नुहोस्, थ्योरीमा पहिलो केस नम्बर 1, यहाँ हेर्नुहोस् केस नम्बर 1। अब यहाँ हेर्नुहोस् केस नम्बर 1, केस 1मा एकदमै सर्टकट वेमा बुझाउँछु है। यहाँ सुन्नुहोस्, केस 1मा हामी के गर्ने, यो थ्योरी भन्दैछु मैले है। केस 1मा हामी के गर्छौँ भन्दाखेरि कि K1लाई क्लोज गर्ने एन्ड K2 is open. हेर्नुहोस् है, कि K1लाई क्लोज गर्ने। अब यो सर्किट डायग्राम फेरि एक्सप्लेन गरिदिनु भन्नुभयो, केही छैन। यो माथिको सर्किट भनेको पोटेन्सियोमिटर हो, अनि पोटेन्सियोमिटरमा दुईटा टेस्ट सेललाई जोड्ने जसको EMF compare गर्नु छ। जोड्दा के गर्ने, दुईटै सेलको टेस्ट सेलको पोजिटिभलाई एमा जोड्ने, जहाँ ड्राइभर सेलको पोजिटिभ पनि जोडेको छ, अनि नेगेटिभलाई टु वे कीमा जोड्ने, अनि टु वे कीको जुन कमन टर्मिनल छ त्यसलाई ग्याल्भानोमिटरमा जोड्ने, अनि ग्याल्भानोमिटरमा जकी फिट गरेको छ, यो जकीलाई एबीमा स्लाइड गर्न सकिन्छ। त्यति कुरो। अब सुन्नुहोस् है, केस 1, कि K1 is close and K2 is open.
भनेपछि यो की के वानलाई मैले क्लोज गरेँ हेर्नुहोस्, अनि यहाँ त ग्याप छ नि त, की के वानमा ग्याप देख्नुभयो नि, दुईवटा पोइन्ट बिच ग्याप छ, त्यसलाई क्लोज गर्ने भनेको त्यो ग्यापलाई क्लोज गर्ने। त क्लोज गर्नलाई यो दुईवटा टर्मिनलमा एउटा वायर जोडिदिने, यसरी यसरी वायर जोडिदियो भने के भयो त, की के वान क्लोज भयो, अनि के टू चाहिँ ओपन छ। अब के टू चाहिँ ओपन छ, यो भयो भने यो माथिको पोटेन्सियोमिटरसँग को जोडियो भन्दाखेरि E1 जोडियो भन्नु पर्यो। E1 चाहिँ पोटेन्सियोमिटरसँग जोड्यो। हेर्नुहोस् त E1 को सर्किट प्लसबाट माइनसमा आउने है, यसरी हेर्नुहोस् त प्लसदेखि माइनस, त E1 जोडियो, पोटेन्सियोमिटरमा E1 जोडियो, अनि K2 त ओपन छ। सो K2 open छ भने E2 जोडिएको छैन क्या पोटेन्सियोमिटरमा। किन जोडिएको छैन भने E2 को सर्किट कम्प्लिट भएन। हेर्नुहोस् त E2 को पोजिटिभबाट जाउँ, यसरी एमा आए, जकी हुँदै म ग्याल्भानोमिटरमा आएँ, तर नेगेटिभमा जान सकिनँ म, किनभने यहाँ ओपन छ, यहाँनिर ओपन भयो सर्किट। त्यही भएर यो गऱ्यो भने E1 पोटेन्सियोमिटरमा जोडियो अथवा E1 पोटेन्सियोमिटरसँग क्लोज सर्किट बनायो E1ले, E2ले चाहिँ ओपन सर्किट बनायो, जोडिएन। क्लियर छ यहाँसम्म बुझ्नुभयो? अब हामी के गर्छौँ भन्दाखेरि जकीलाई पोइन्ट एबाट स्लाइड गर्दै जान्छौँ। अब सुन्नुहोस्, हो न्युमेरिकल पनि हामी गर्छौँ। किन तपाईँहरूलाई पोटेन्सियोमिटरको न्युमेरिकल गाह्रो लाग्छ भने थ्योरीको कन्सेप्ट क्लियर नभएर हो नि त। तपाईँहरूको थ्योरीको कन्सेप्ट क्लियर नभएर चाहिँ तपाईँहरूलाई न्युमेरिकल गाह्रो लागेको। थ्योरीको कन्सेप्ट चाहिँ क्लियर गर्नु पर्यो। हो, म त्यही कन्सेप्ट क्लियर गर्न खोजिरहेको छु अनि न्युमेरिकलमा जान खोजिरहेको छु। के को काम भनेकै जोड्ने। हेर्नुहोस् त, K1लाई क्लोज गरेपछि यहाँ क्लोज गरेँ नि त, अघि ग्याप थियो यो K1मा, मैले यसरी क्लोज गरेँ भनेको, क्लोज गर्ने भनेको यहाँ एउटा कनेक्टिङ वायर जोड्दै दुईवटा पोइन्टमा कनेक्टिङ वायर जोडिदियो भने त K1 close भएपछि त अब E1 जोडियो नि त। हेर्नुहोस् त पोटेन्सियोमिटरसँग E1 चाहिँ जोडियो K1 close भएर, E2 चाहिँ जोडिन पाएन नि त, किनभने K2 open छ, K2 open छ। क्लियर भयो यहाँसम्म बुझ्नुभयो? अब हामी के गर्छौँ भने जकीलाई अहिले अब E1 छ भन्नु सर्किटमा, E1 चाहिँ कनेक्टेड छ क्या, E1 भनेको कनेक्टेड विथ पोटेन्सियोमिटर भनेर बुझ्नुहोस्। E1 चाहिँ पोटेन्सियोमिटरसँग कनेक्टेड छ अहिले, E2 छैन है, अहिले E2 connect भएको छैन। अब सुन्नुहोस्, जकीलाई म पोइन्ट एबाट यसरी स्लाइड गर्दै जान्छु, स्लाइड गर्दै जाने, स्लाइड गर्दै जाने, यसरी एबाट स्लाइड गर्दै गएपछि जकी यस्तो पोइन्टमा आउँछ पोटेन्सियोमिटरको, जुन पोइन्टमा ग्याल्भानोमिटरमा डिफ्लेक्सन हुँदैन। अब जकीलाई मैले एदेखि स्लाइड गर्दै जान्छु, यसरी स्लाइड गर्दै गर्दै लग्यो भने एउटा यस्तो पोइन्ट अब्टेन हुन्छ जुन पोइन्टमा जकी पुग्दाखेरि ग्याल्भानोमिटरमा नल डिफ्लेक्सन हुन्छ, भनेको ग्याल्भानोमिटर अब डिफ्लेक्ट हुँदैन। That means no current will pass through the galvanometer, no current will pass through the galvanometer. अब ग्याल्भानोमिटरमा किन करेन्ट पास हुँदैन? अब यहाँ हेर्नुहोस्, अब हेर्नुहोस्, यो एसी पोर्सनमा आयो नि त, यो एसी पोर्सनमा नल डिफ्लेक्सन आयो। अब मलाई भन्नुहोस्, यो एसी पोर्सनमा भोल्टेज कसले दिन्छ? यो एसी पोर्सनमा भोल्टेज त ड्राइभिङ सेलबाट आउने हो कि होइन? ड्राइभिङ सेलको काम भनेकै यो पोटेन्सियोमिटर वायरलाई भोल्टेज दिने। हेर्नुहोस्, यो ड्राइभिङ सेलको काम भनेको के हो त भन्दाखेरि यो पोटेन्सियोमिटर वायर एबीलाई भोल्टेज दिने। यो एबी वायरमा भोल्टेज चाहिँ यो ड्राइभिङ सेलबाट आउने हो। भनेपछि यो एसी पार्टमा पनि भोल्टेज कहाँबाट आउने हो त? यति पार्टमा पनि भोल्टेज त ड्राइभिङ सेलबाटै आइरहेछ। यो एसी पार्टमा पनि भोल्टेज कहाँबाट आइरहेछ? ड्राइभिङ सेलबाटै आइरहेछ एसी पार्टमा पनि। तर के भइदियो भने यो एसी पार्टको भोल्टेज र यो सेलको भोल्टेज, यो सेलको इएमएफलाई पनि त भोल्टेज भन्नु पर्यो नि त। सेलको इएमएफलाई पनि हामीले के भन्नु पर्यो? भोल्टेजै भन्नु पर्यो। यो सेल जसको इएमएफ E1 छ त्यो पनि भोल्टेजै हो E1। त्यही भएर यो पोटेन्सियोमिटरको पार्ट एसीको भोल्टेज र यो पहिलो सेलको इएमएफ E1 त्यो पनि भोल्टेजै हो, बराबर भयो क्या दुईटा भोल्टेज। दुईटा भोल्टेज बराबर हुनु भनेको मतलब यो पोइन्ट हेर्नुहोस् यहाँ, यो पोइन्ट E1 को यो पोइन्ट हेर्नुहोस् र यो पोइन्ट एउटै पोटेन्सियलमा भयो, सेम पोटेन्सियलमा भयो। यो पोइन्ट र यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियलमा भयो हो। अनि त्यस्तै गरी यो सी पोइन्ट र E1 को नेगेटिभ भनेको यो पोइन्ट सेम पोटेन्सियलमा भयो, यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियलमा भयो, यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियलमा भयो। सो यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियल, यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियल भनेको मतलब यो दुईटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स र यो दुईटा पोइन्ट बिचको पोटेन्सियल डिफरेन्स एउटै भयो। सो E1 को एक्रसको भोल्टेज र एसीको भोल्टेज बराबर भयो। अनि दुईटै भोल्टेज बराबर छ भने करेन्ट फ्लो हुन्छ त। करेन्ट भनेको जहिले पनि हाई पोटेन्सियलबाट कहाँ जान्छ? लो पोटेन्सियलमा। The current will always flow from high potential to के? Low potential. तर यो पोइन्ट र यो पोइन्ट सेम पोटेन्सियल भयो, यो पोइन्ट र यो पोइन्ट पनि सेम पोटेन्सियल भयो भने अब के करेन्ट यहाँ E1बाट आएर फ्लो हुन्छ त? अब यो E1 को करेन्ट यहाँ फ्लो हुन्छ त? यसरी हुँदैन नि त, किनभने यो र यो त एउटै पोटेन्सियलमा छ, यो र यो पनि एउटै पोटेन्सियलमा भएपछि त सेम दुईटा सेम पोटेन्सियल बिच त करेन्ट त फ्लो हुँदैन नि त। त्यही भएर चाहिँ ग्याल्भेनोमिटरमा करेन्टै पास भएन क्या। अब भन्लौ सर मैले जकीलाई ए को नजिक राखेको भए के हुन्थ्यो? राख्न पाइन्छ। यदि मैले जकीलाई ए को नजिक राखेको भए के हुन्थ्यो हालत हेर। यदि हाम्रो जकी ए को नजिक भएको भए, ल यो पोइन्टमा छ जकी, ए ड्यास भन्ने पोइन्टमा छ हेर्नुहोस् त, भने अब यो केसमा के हुन्छ भने नि, यो जुन हाम्रो सेल छ नि E1, यो ए ड्यास पोर्सनमा मात्रै जोडियो क्या। हाम्रो यो E1 भन्ने सेल चाहिँ पोटेन्सियोमिटरको ए ड्यास पोर्सनसँग मात्रै जोडियो। अनि यो ए ड्यासको लेन्थ त भेरी स्मल छ नि त अहिले। अब पोटेन्सियोमिटरको प्रिन्सिपल के हो त? V is directly proportional to L होइन त, potential difference is directly proportional to length हो। भने यदि तपाईँको जकी ए ड्यासमा छ भने which is near the end A, भनेपछि यो लेन्थ त स्मल छ, this length L is small, एदेखि ए ड्यासको लेन्थ स्मल हुन्छ। त यो लेन्थ स्मल भएपछि ए ड्यासको पिडी, यो पिडी भी पनि लेन्थ स्मल भएपछि यो ए ड्यास पोर्सनको पिडी पनि स्मल हुन्छ। ए ड्यास पोर्सनको पिडी पनि के हुन्छ? स्मल। त यो पिडी स्मल भयो कसको कम्पेरिजनमा? E1 को कम्पेरिजनमा। किनभने अहिले E1 कति पार्टमा जोडियो? ए ड्यास पार्टमा जोडियो। तर ए ड्यास पार्टको लेन्थ के छ? स्मल छ। त्यही भएर ए ड्यास पार्टमा पिडी कम आयो, यो ड्राइभर सेलबाट कम पिडी आयो। के भन्दा पनि कम भयो भन्दाखेरि E1 भन्दा पनि कम भयो। त यो तलको तल हाई पोटेन्सियल भयो, माथि लो पोटेन्सियल, यो माथि चाहिँ लो पोटेन्सियल भयो। And the current can flow from high potential to low potential. त्यही भएर यो E1 high potential हुन्छ, यसरी करेन्ट फ्लो हुन्छ अनि ग्याल्भेनोमिटरमा जो डिफ्लेक्सन हुन्छ। बुझ्नुभयो मैले भनेको कुरो? यदि जकीलाई मैले यो जकी सीमा नभएर कहाँ भएको भए, यो ग्याल्भेनोमिटरको जकी सीमा नभएर चाहिँ यो जकी ए ड्यास भन्ने पोइन्टमा भएको भए, यो A dash point is very near to A भने यो E1 भन्ने सेल पुरै पोटेन्सियोमिटरमा जोडिएको होइन नि त, कति पार्टमा जोडिएको? ए ड्यास पार्टमा जोडिएको पोटेन्सियोमिटरको। अनि ए ड्यास पार्टको लेन्थ सानो छ, सो ए ड्यास पार्टको लेन्थ स्मल छ भने ए ड्यास पार्टको पिडी पनि स्मल हुन्छ। यो ए ड्यासको पिडीलाई मैले भी भनेको, ए ड्यासको पिडीलाई मैले भी भनेको, यो भी पनि स्मल भयो, भी पनि स्मल भयो। यो भी भन्ने पिडी कसले दिएको? ड्राइभर सेलले दिएको पिडी हो, यो स्मल छ। यो भीको भ्यालु के छ? भीको भ्यालु चाहिँ यो ए ड्यासको पिडी जुन भी हो, it is less than E1, E1 भन्दा कम छ। त यो तलको पिडी बढी भयो नि त, तलको पिडी बढी भयो, माथिको पिडी कम भयो, भनेको मतलब this point is at high potential than this point. यो पोइन्टको पोटेन्सियल यो पोइन्ट भन्दा हाई भयो। त्यही भएर अब के हुन्छ त, E1बाट यसरी करेन्ट आउँछ अनि यसो हुँदै यसरी फ्लो हुँदै ग्याल्भेनोमिटरमा डिफ्लेक्सन हुन्छ। बुझ्यौ? अहिले चाहिँ करेन्ट फ्लो हुन्छ अनि बिस्तारै तपाईँ एबाट जकीलाई एबाट स्लाइड गर्दै जानुहुन्छ नि त, जकीलाई एबाट स्लाइड गर्दै गर्दै गयो भने लेन्थ बढ्दै जान्छ। हेर्नुहोस् त, जकीलाई एबाट स्लाइड गर्दै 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 गयो भने लेन्थ बढ्दै गयो, लेन्थ बढ्दै गयो भने पिडी पनि बढ्दै जान्छ। अनि यो माथिको पिडी बढ्दै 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 जान्छ लेन्थ बढ्दै गएपछि। अनि यस्तो पोइन्टमा आएपछि चाहिँ के हुन्छ त? सी पोइन्टमा आएपछि चाहिँ एसीको पिडी र E1 ठ्याक्क बराबर हुन्छ क्या। सुरुमा जति लेन्थलाई यसरी स्लाइड गर्दै जानुभयो, पोटेन्सियल जकीलाई एबाट यसरी स्लाइड गर्दै गयो भने लेन्थ बढ्दै गयो, लेन्थ बढ्दै गयो भने पिडी पनि बढ्दै बढ्दै गयो। अनि बढ्दै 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 गएपछि सीमा आएपछि के भयो त? सीमा आएपछि जकी चाहिँ यो एसी पार्टको पिडी र E1 बराबर भयो क्या। अनि बराबर पिडी भएपछि चाहिँ करेन्ट फ्लो हुन छोडिदियो। क्लियर भयो यो कुरो बुझ्नुभयो? यो कुरो बुझ्नुभयो? अब किनभने एबाट यसरी जकीलाई स्लाइड गर्दै गएपछि लेन्थ बढ्दै गयो, पिडी बढ्दै गयो, अनि माथिको पिडी भी बढ्दै बढ्दै गएर E1 को बराबर भयो क्या। फाइनली सीमा पुगेपछि E1 को बराबर भयो, दुईटा सेम पिडी भयो, तल र माथि सेम पिडी भयो। त्यो पछि सेम पिडी भएपछि त कहाँ करेन्ट फ्लो हुन्छ र? हो, this is the theory है, तपाईँहरूले बुझ्नुपर्ने यहाँ। अब सुन्नुहोस्, यो मैले मेटाएँ है त, यो अलिकति मैले एक्जाजरेसन गरेँ यो कुरोलाई, तर बुझ्नुपर्ने कुरो नै यही हो तपाईँहरूले, मेन कुरो। अहिले हाम्रो कुन पोइन्टमा आएर ब्यालेन्स पोइन्ट हो, ब्यालेन्स पोइन्ट E1 जोडिएको छ सर्किटमा, अनि E1 को लागि ब्यालेन्स पोइन्ट कहाँ आयो? सीमा आयो। कति लेन्थमा आयो भन्दाखेरि लेट्स चाहिँ यो ब्यालेन्स पोइन्टको लेन्थ चाहिँ एबाट हेर्नु पर्यो, कति लेन्थमा आयो भन्दाखेरि एल लेन्थमा आयो ब्यालेन्स पोइन्ट। लेन्थ जहिले पनि एबाट हेर्ने, एदेखि सी एल लेन्थ। भनेपछि के भन्नु पर्यो भन्दाखेरि यो ब्यालेन्स कन्डिसनमा this EMF E1, यो लेन्थलाई म L1 भन्छु ल, sorry L1, this EMF E1 will be equal to PD across AC. AC को PD र AC को एक्रसको PD र E1 बराबर भयो, तलको E1 र माथिको AC को PD बराबर भयो। अनि यसलाई यसो भन्न पाइन्छ नि त। अनि AC को लागि VAC पोटेन्सियोमिटरको प्रिन्सिपल के अरे? भोल्टेज एक्रस AC अथवा PD across AC is directly proportional to L1 हो नि त। यो AC को PD भनेको यो लेन्थ L1 सँग डाइरेक्टली प्रोपोर्सनल हो होइन त। त्यही भएर मैले यहाँ के लेख्न सक्छु भन्दाखेरि E1 is proportional to L1 लेख्न सक्छु। E1 is proportional to L1, किनभने since VAC is proportional to L1 from the principle of potentiometer. ल यो इक्वेसन 1 भयो है, this is my equation number 1। अब सुन्नुहोस् केस 2, केस 2 मा चाहिँ के गर्ने भन्दाखेरि अब K1 लाई ओपन राख्ने। अब कसलाई ओपन राख्ने? K1 लाई चाहिँ ओपनै राखिदिउँ, यो K1 open छ। अनि कसलाई जोड्ने भन्दाखेरि K2 लाई क्लोज गर्ने। अब K2 लाई मैले क्लोज गरेँ, हेर्नुहोस् त, K2 close भयो, K1 चाहिँ ओपन। भनेपछि अब यो केसमा को जोडियो त? K1 चाहिँ ओपन अनि K2 चाहिँ क्लोज भयो, K2 चाहिँ क्लोज भयो। यो कन्डिसनमा को जोडियो भन्ने, यो पोटेन्सियोमिटरको सर्किटमा अब E2 जोडियो, E2 connected, E2 चाहिँ कनेक्टेड हो पोटेन्सियोमिटर सर्किटमा, E2 जोडियो भने यहाँ पनि सेम प्रोसेस अपनाउने। के गर्ने? जकीलाई एबाट स्लाइड गर्दै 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 गए, एबाट स्लाइड गर्दै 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 गए, अनि मानव नल पोइन्ट चाहिँ सी ड्यासमा आयो, नल पोइन्ट अथवा ब्यालेन्स कन्डिसन सी ड्यासमा आयो। अघि सीमा आएको थियो भने अब सी ड्यासमा आयो। कति लेन्थमा आयो भन्दाखेरि L2 लेन्थमा आयो भनिदिउँ। कति लेन्थमा भन्दाखेरि यो तल गरेँ ल, कति लेन्थमा यो आयो त नल पोइन्ट भन्दाखेरि लेट्स चाहिँ यो नल पोइन्ट आयो हाम्रो कति लेन्थमा भन्दाखेरि L2 लेन्थमा आयो ल। कति लेन्थमा? L2 लेन्थमा। यो एदेखि सी ड्यासको लेन्थ L2 भनिदिउँ ल, एदेखि सी ड्यासको लेन्थ L2 भनेपछि E2 will be equal to के? E2 will be equal to VAC dash भन्न पाइयो। भनेपछि यहाँदेखि के आउने भयो त? E2 is proportional to L2 आउने भयो। सो डिभाइडिङ 1/2 गऱ्यो भने, डिभाइडिङ 1/2 गऱ्यो भने के हुने भयो? E1 by E2 equals to के हुन्छ? L1 by L2 हुन्छ। त यो फर्मुलाबाट हाम्रो EMF compare भयो। कम्पेयर भनेको रेसियो निकाल्नु भनेको कम्पेयर गर्नु है। दुईटा सेलको EMF को रेसियो निकाल्नु भनेकै हामीले दुईटालाई कम्पेयर गऱ्यौँ।
ओ E1 र E2 बराबर हो भने सेम पोइन्टमा ब्यालेन्स पोइन्ट आउँछ, सेम पोइन्ट हो। ल यो फर्स्ट एप्लिकेसन सकियो। सेकेन्ड एप्लिकेसन हेर्नुहोस्। सेकेन्ड एप्लिकेसन पोटेन्सियोमिटरको सेकेन्ड एप्लिकेसन भनेको to determine the internal resistance of cell. Of cell. ल हेर्नुहोस्, to determine internal resistance of cell. अब अगाडिको स्लाइड भन्नुभयो, यही हो अगाडिको स्लाइड। E2 is proportional, यो E2 को लागि ब्यालेन्स लेन्थ L2 भयो नि त। So E2 is proportional to L2 गरेँ अनि 1 र 2 लाई डिभाइड गरेपछि E1 by E2 equals to L1 by L2 आयो, ठिक छ। E1 by E2 equals to L1 by L2। Okay, अब दुईवटै की क्लोज गरेर त भएन नि त, हामीले कम्पेयर गर्नलाई त छुट्टा छुट्टै हेर्नु पर्यो। ल अब ल to determine the internal resistance of cell, ल सेकेन्ड एप्लिकेसन। त यो हाम्रो पोटेन्सियोमिटर भयो। अलिकति यहाँ मेसेज आइरहेको छ एकदमै फास्ट गर्नु भनेर, होइन, सबैलाई प्यारलली लानुपर्ने हुन्छ मैले है, यहाँ सबैजनाको कुरो मैले सुन्नुपर्ने हुन्छ अलिकति, त्यही अनुसार तपाईँहरूले बुझिदिनु होला। अब सुन्नुहोस्, यो टेस्ट सेल छ, यो टेस्ट सेल छ अफ EMF E। यो टेस्ट सेलको मैले के निकाल्नु छ अरे? Internal resistance. यो टेस्ट सेलको के निकाल्नु छ अरे मैले? इन्टरनल रेजिस्टेन्स स्मल are. यो टेस्ट सेलको इन्टरनल रेजिस्टेन्स निकाल्नु छ। अब यसको इन्टरनल रेजिस्टेन्स निकाल्न के गर्ने भने नि, यो टेस्ट सेलको पोजिटिभलाई अहिलेको जस्तै एमा जोड्ने, नेगेटिभलाई कहाँ जोड्ने? ग्याल्भेनोमिटरमा जोड्ने। हेर्नुहोस्, ग्याल्भेनोमिटरमा जोड्ने, अनि ग्याल्भेनोमिटरको लाई जकीमा जोड्ने, यो जकी चाहिँ स्लाइड गर्छ ओभर this potentiometer wire. अनि यहाँ अर्को एउटा कम्पोनेन्ट के थप्छु भने, यो सेलको एक्रोसमा, सेलको पोजिटिभ र नेगेटिभको एक्रोसमा एउटा रेजिस्टेन्स बक्स जोड्ने। तपाईँलाई थाहा होला रेजिस्टेन्स बक्स, आरबी बक्स भन्छ। रेजिस्टेन्स बक्स जोड्ने along with the key K. So this is our circuit diagram. This is our circuit diagram. यो E को पोजिटिभ र नेगेटिभ टर्मिनलको, यो टेस्ट सेल भन्छ यसलाई, यो टेस्ट सेलको पोजिटिभ र नेगेटिभ टर्मिनलको एक्रसमा एउटा रेजिस्टेन्स बक्स र की जोड्ने है। This is the circuit diagram. अब सुन्नुहोस्, पहिलो case 1, key K is open. यहाँ चाहिँ अहिले एउटा मात्रै की छ, यो की केलाई ओपन गरे। यो की केलाई ओपन गर्नु भनेको, यो की केलाई ओपन गर्नु भनेको हो। अब सुन्नुहोस्, यो की केलाई ओपन गर्नु भनेको यहाँ ग्याप छ क्या, यो की के ओपन हुनु भनेको बुझ्नुहोस्, यहाँ ग्याप भयो क्या, ग्याप भयो, हेर्नुहोस् यहाँ यो ग्याप भयो, यो ग्याप भयो भने की के is open. यो की के अहिले ओपन छ, हेर्नुहोस् की के ओपन। के भनेको, की भनेको रेजिस्टेन्स बक्समा रेजिस्टेन्सको भ्यालु हुन्छ क्या, रेजिस्टेन्स बक्स भनेको त्यहाँ रेजिस्टेन्सको भ्यालु हुन्छ। यो रियोस्ट्याट हो, यो चाहिँ रियोस्ट्याट हो। रियोस्ट्याटलाई हामी भेरिएबल रेजिस्टेन्स भन्छौँ। यहाँनिर आरको भ्यालु चेन्ज हुन्छ क्या, यहाँ आरको भ्यालु चेन्ज हुन्छ, जहाँ आरको भ्यालु चेन्ज गर्न सकिन्छ यो रियोस्ट्याट हो। स्मल are भनेको इन्टरनल रेजिस्टेन्स, यो बेसिक कुरो है, तपाईँहरूले 11 पढ्नुभएको। स्मल are भनेको इन्टरनल रेजिस्टेन्स, यो की के चाहिँ यो की के हो। अहिले की के के छ? ओपन छ, ओपन छ की के, की केलाई ओपन राखेको छ भने अब यहाँ के गर्नुहोस्, अहिलेको जस्तै जकीलाई मैले एबाट स्लाइड गर्दै गर्दै गएँ, अनि नल पोइन्ट कहाँ आयो? Let's say सीमा आयो नल पोइन्ट। कति लेन्थमा? L1 लेन्थमा नल पोइन्ट आयो। भनेपछि एसीको पिडी ईको बराबर हो कि होइन? ई र एसीको पिडी बराबर हुन्छ अहिलेको जस्तै। ई इक्वल्स टु के हुन्छ? भिएसी हुन्छ। Or E is proportional to के भन्दैन? L1।
किनभने VAC is proportional to L1, VAC is proportional to L1, ठिक छ। यो पहिलो केस कि केलाई के गरेँ मैले ओपन राखेँ, त्यतिखेरको के कन्डिसन भयो। अब हेर्नुहोस्, यो तलको सर्किट पो ब्रेक भयो त, रेजिस्टेन्स बक्स, तर माथिको सर्किट त कहाँ ब्रेक भयो सर? हेर्नुहोस् त, यो हेर्नु पर्यो नि त, यो सर्किट त ब्रेक भएकै छैन त। यी म रेड कलरले देखाउँछु, ल हेर्नुहोस्, तलको सर्किट ब्रेक भयो, तर यो सेलको लागि यो पोटेन्सियोमिटरको सर्किट त कहाँ ब्रेक छ र? हेर्नुहोस् त, यी यो सर्किट छ त, छैन र? छ। तर ब्यालेन्स पोइन्टमा पनि ब्रेक भयो। ब्यालेन्स पोइन्टमा के हुन्छ त? हेर्नुहोस् त, करेन्टै फ्लो हुँदैन क्या यो सेलबाट। ब्यालेन्स पोइन्टमा यो सेलबाट करेन्ट गएन, यो सेलबाट करेन्ट न त एसीमा गयो, त्यही भएर ग्याल्भोमिटरमा डिफ्लेक्सन भएन। अनि यहाँ तलको की ओपन भएको हुनाले तल पनि त करेन्ट गएन यो सेलको। तलको सर्किट र माथिको सर्किट दुइटैमा करेन्ट गएको छैन अहिले, due to balance point at C, ठिक छ। अब केस टू हेर्नुहोस्। अब केस टूबाट जब तपाईँहरूले कन्सेप्ट बल्ल बुझ्नुहुन्छ कि यहाँ केस टूमा मैले के गरेँ भने कि के is close गरेँ मैले। यो कि केलाई म क्लोज गर्छु। अब क्लोज गर्ने भनेको यस्तो, अघि नै भने त माथि किन करेन्ट गएन भनेर त अघि पहिलो केस मैले पहिलो एप्लिकेसनमा बुझाएको होइन त। यो एसीको पिडी र यो E1 बराबर भयो नि त, E1 को प्लस माइनसको पिडी र यो एसीको पिडी दुइटै बराबर पिडीमा भयो। बराबर पिडीमा हुँदा त करेन्ट फ्लो हुँदैन नि त। तलको सर्किटको पिडी र यो तलको यो E1 को पिडी र माथिको एसीको पिडी बराबर छ क्या, इक्वल सेम भोल्टेज भयो, सेम लेभल, त करेन्ट फ्लो हुँदैन। अब सुन्नुहोस्, केस टूमा मैले कि केलाई क्लोज गरेँ। अब ल क्लोज गरेँ, यहाँ ग्यापलाई भरिदिएँ मैले, कि के क्लोज भयो भने यहाँ पनि के गर्ने, फेरि जकीलाई मैले एबाट स्लाइड गर्दै गएँ। एबाट स्लाइड गर्दै गएपछि मानौ नल पोइन्ट कहाँ, सी ड्यासमा आयो। कहाँ आयो? सी ड्यासमा आयो नल पोइन्ट। अब कति लेन्थमा आयो त नल पोइन्ट भन्दाखेरि L2 लेन्थमा आयो भन्यौँ। सो नल पोइन्ट सी ड्यासमा आयो भने यो सेलको करेन्ट हेर्नुहोस्, यो सेलको, यो टेस्ट सेलको करेन्ट एसीमा बग्छ? बग्दैन। एसीमा बग्दैन भने ग्याल्भोमिटरमा पनि जाँदैन, त्यही भएर नल डिफ्लेक्सन। तर हेर्नुहोस् है, नल पोइन्ट सी ड्यासमा आयो भने बुझ्नुहोस् यो टेस्ट सेलको करेन्ट एसीमा जाँदैन, एसीमा जाँदैन भने ग्याल्भोमिटरमा पनि गएन। तर तलको सर्किट त क्लोज छ नि त यीको लागि। हेर्नुहोस् त, यो तलको यति सर्किट हेर्नुहोस् त, यति सर्किट त क्लोज भयो नि त E1 को लागि। तल त माथिको सर्किट पो ओपन भइदियो त, तलको सर्किट त यो टेस्ट सेलको लागि क्लोज छ। क्लोज छ भने करेन्ट त यता जान्छ नि त, I current हेर्नुहोस् त, पोजिटिभबाट आई निस्किन्छ, अनि त्यही I current कहाँ छिर्छ? नेगेटिभमा पनि छिर्छ। तल चाहिँ करेन्ट बगिरहेछ क्या नल पोइन्टमा। यो केसमा चाहिँ तल चाहिँ करेन्ट बग्छ, तर पोटेन्सियोमिटरमा चाहिँ करेन्ट जाँदैन। यो इको डिफ्रेन्स बुझ्नुभयो? अहिलेको केस वानमा त न माथि करेन्ट जान्थ्यो न तल आउँथ्यो नि त। अहिले यो केस टूमा चाहिँ करेन्ट तल चाहिँ जान्छ, तलको सर्किट क्लोज छ, तर माथिको चाहिँ ओपन छ, माथि जाँदैन। माथि नल पोइन्ट भनेको के त? अघि मैले एउटै कुरो मैले तपाईँलाई बारम्बार भनिरहेको छु, नल पोइन्ट आउनु भनेको यो एसी ड्यासको पिडी र यो सेलको पोजिटिभ र नेगेटिभ बिचको पिडी बराबर हुनु हो। नल पोइन्टमा जाँदैन। नल पोइन्टमा कहिले पनि टेस्ट सेलको करेन्ट पोटेन्सियोमिटरमा जाँदैन, त्यो बुझ्नुहोस्। भनेपछि यहाँ के भन्न पाइयो भने अब यहाँ सुन्नुहोस्, यहाँ के भन्न पाइयो भने एसी ड्यासको पिडी, अघि चाहिँ एसीको पिडी के को बराबर थियो? यो एसीको पिडी चाहिँ यो सेलको इएमएफको बराबर थियो भने अब यहाँ के भन्छु म भन्दाखेरि एसी ड्यासको पिडी इएमएफको बराबर हुँदैन। एसी ड्यासको पिडी अब इएमएफको बराबर हुँदैन। मेरो प्रिभियस लेक्चर हेर्नुहोस्, सेलले तल करेन्ट पठाइरहेछ नि त, हेर्नुहोस् त, माथि पो करेन्ट पठायो नि त यो सेलले ब्यालेन्स पोइन्टमा, ब्यालेन्स कन्डिसनमा, तर तल करेन्ट त पठाइरहेछ नि त सेलले। अनि करेन्ट पठाएको अवस्थामा सेलको पिडीलाई इएमएफ भनिन्छ कि टर्मिनल पिडी भनिन्छ?
मैले प्रिभियस लेक्चरमा यो कुरो क्लियर गरेको थिएँ तपाईँलाई समस्या हुन्छ भनेर। टर्मिनल पिडी, यस। त्यही भएर यहाँ के भन्न पाइन्छ भने नि, अब सेलको करेन्ट यो तलको सर्किटमा बगेको हुनाले सेलको पिडी इएमएफ भएन, सेलको पिडी भनेको टर्मिनल पिडी भयो, भी, यो भी भनेको टर्मिनल पिडी। अब इएमएफ भन्नु हुँदैन, terminal PD. So this terminal PD is equal to the PD across AC dash, PD across के AC dash. त्यही भएर यहाँनिर के हुन्छ त, अब यहाँबाट भन्दाखेरि भी is proportional to, अब यो VAC dash is proportional to L2 हो। So VAC dash is proportional to L2 भएपछि हेर्नुहोस् त, V is proportional to L2 भयो कि भएन? भयो। V is proportional to L2 भयो। C भनेको यो, C भनेको यो, यो C, this C and this is C dash, this is C dash. यो पोइन्ट भनेको यो पोइन्ट भनेको C dash है, यो पोइन्ट यहाँ एरो देखाएको पोइन्ट, ठिक छ। त यो भयो। अब सुन्नुहोस् त, अब यो दुईटा इक्वेसनलाई डिभाइड गरौँ। डिभाइडिङ 1/2 गरौँ भने यो इक्वेसन नम्बर 1, यो equation number 2। So dividing 1/2 गरौँ भने 1लाई 2ले डिभाइड गरौँ भने यहाँ हेर्नुहोस् है, 1मा के छ, E is proportional to L1, 2मा छ V is proportional to L2। So 1लाई 2मा divide गरौँ भने 1/2 गरौँ भने E by V equals to L1 by L2 भयो कि भएन? भयो। E by V equals to L1 by L2। अब सुन्नुहोस् फेरि, यो तलको सर्किट मात्रै हेर्नुहोस् ल। तपाईँहरूले के गर्नुहोस् भने कहाँको सर्किट मात्रै हेर्नुहोस् भन्दाखेरि तलको सर्किट, तलको सर्किटमा त करेन्ट बगिरहेछ नि त, की क्लोज हुँदा कति करेन्ट बगिरहेछ हेर्नुहोस् त, I current कहाँ, यो रेजिस्टेन्स बक्समा, रेजिस्टेन्स बक्सको रेजिस्टेन्स are छ, यो रेजिस्टेन्स बक्सको रेजिस्टेन्स are छ भने करेन्टको फर्मुला के हो? करेन्ट भनेको total EMF by total resistance हो कि होइन? करेन्ट भनेको टोटल इएमएफ बाई के अरे टोटल रेजिस्टेन्स। भनेपछि अब यहाँ हेर्नुहोस्, यहाँ के हुन्छ भने टोटल इएमएफ भनेको यो सर्किटको लागि, यो तलको सर्किटको टोटल इएमएफ त ई नै हो। अनि टोटल रेजिस्टेन्स भनेको यहाँ दुईटा रेजिस्टेन्स छ, यो आर भनेको रेजिस्टेन्स बक्सको रेजिस्टेन्स हो, यो आर भनेको यो रेजिस्टेन्स बक्सको रेजिस्टेन्स चाहिँ आर हो, यसलाई एक्सटर्नल रेजिस्टेन्स भन्छ। के भन्छ यसलाई? External resistance. This is called external resistance. आरको resistance भनेको यो सेलभित्रको रेजिस्टेन्स, यो सेलभित्रको रेजिस्टेन्स चाहिँ इन्टरनल रेजिस्टेन्स। त दुईटा रेजिस्टेन्स छ नि त सर्किटमा, क्यापिटल आर र के, यो क्यापिटल आर र यो स्मल are. त्यही भएर टोटल रेजिस्टेन्स भनेको के भयो त? Capital R plus small R भयो कि भएन? करेन्ट I भनेको E by capital R plus small R, यो बुझ्नुभयो? यो सर्किटको लागि, यो तलको सर्किटको लागि कि क्लोज भएपछि यो बेसिक कुरो। अब भनेपछि तपाईँले के गर्नुहोस् भने हामीलाई के थाहा भयो भने त्यो सर्किटमा करेन्ट I भनेको E by capital R plus small R हो भने ई भनेको त I capital R plus small R हो, ई भनेको I capital R plus small R हो। त्यही भएर यहाँनिर के भयो, ई को ठाउँमा मैले I capital R plus small R गरेँ बाई भी भनेको कुन पिडी हो? भी भनेको टर्मिनल पिडी। अनि टर्मिनल पिडी भनेको यो एक्सटर्नल रेजिस्टेन्स हो नि त, यो रेजिस्टेन्स बक्स भनेकै एक्सटर्नल रेजिस्टेन्स हो आर। अनि एक्सटर्नल रेजिस्टेन्सको पिडीलाई टर्मिनल पिडी भन्छ भनेर मैले प्रिभियस क्लासमा भनेको थिएँ। त यो एक्सटर्नल रेजिस्टेन्समा कति करेन्ट फ्लो भयो? I current, resistance are छ भनेपछि यहाँको पिडी भनेको टर्मिनल पिडी हो, भी इक्वल्स टु के आइआर। एक्सटर्नल रेजिस्टेन्सको पिडीलाई हामी टर्मिनल पिडी भन्छौँ। So V equals to IR. त्यही भएर त्यहाँ के हुन्छ त भन्दाखेरि, त्यही भएर मैले यहाँ भीको ठाउँमा टर्मिनल पिडी भी भनेको, टर्मिनल पिडी भी भनेको हेर्नुहोस् त, टर्मिनल पिडी भी भनेको मैले के लेख्न पाउँछु? आइआर। टर्मिनल पिडी भी भनेको IR equals to L1 by L2। अब आइसक्यो हाम्रो, हेर्नुहोस् है, यो भनेको आइआई काट्यो, यो भनेको 1 plus small r by capital R equals to L1 by L2 भयो।
अनि यहाँबाट इन्टर्नल रेजिस्टेन्सको फर्मुला के आयो त? इन्टर्नल रेजिस्टेन्सको फर्मुला आयो R equals to L1 by L2 minus 1 into capital R आयो। So using this formula we can determine the internal resistance of cell है। L1 र L2 बुझ्नु पर्यो। L1 भनेको EMF को ब्यालेन्स लेन्थ, जहिले बुझ्नुहोस् L1 भनेको सेलको EMF को ब्यालेन्स लेन्थ हो, L2 भनेको चाहिँ सेलको टर्मिनल PD को ब्यालेन्स लेन्थ हो। अनि जहिले बुझ्नुहोस् L1 जहिले पनि L2 भन्दा ठुलो हुन्छ, किन भन्दा EMF is always greater than terminal PD। EMF terminal PD भन्दा बढी हुने भएको हुनाले यो ब्यालेन्स लेन्थ L1 चाहिँ जहिले पनि L2 भन्दा बढी हुन्छ। ल यति एप्लिकेसन भनेपछि अब बल्ल म क्वेसनमा गएँ। अब क्वेसन एन्सर डिस्कसनमा अघि किन लिनु नभएको भन्दाखेरि अघि त हाम्रो EMF मात्रै कम्पेयर गर्नु थियो नि त, त्यही भएर नलिएको। अब यो क्वेसन हेर्नुहोस् त, माथि यो भन्नुभएको अघि किन नलिएको भन्दाखेरि यस्तो हो नि त, अघि के थियो, यो की के थियो, यो कीलाई त सुरुमा त ओपन गरेको थियो नि त, ओपन गर्दा त न त करेन्टमा यो सेलबाट माथि गइरहेछ न त तल, अनि करेन्ट नपठाएको अवस्थाको भोल्टेज भनेको सेलको EMF हो नि त। क्लियर? की ओपन भएर लिँदा की ओपन भएपछि त यहाँ तल गएन नि त करेन्ट, सेलले करेन्टै पठाउँदैन, यहाँ माथि त पठाउँदैन नि ब्यालेन्स कन्डिसनले गर्दा, तल पनि पठाएन क्या की ओपन भएर। अनि करेन्ट नपठाउँदाखेरि कि सेलको पिडी भनेको जहिले पनि EMF हो, करेन्ट नपठाउँदा। अब क्वेसनमा जाउँ। अब हेर्नुहोस्, चार पाँचवटा न्युमेरिकल म गरिदिन्छु पोटेन्सियोमिटरको, फिगर बेस्ड न्युमेरिकल पनि तपाईँहरूलाई आउँछ है, डिफ्रेन्ट भेराइटीको छ, सबै एक एकवटा भेराइटी म गरिदिन्छु। हो यो सर्ट क्वेसन्सहरू पनि तपाईँहरूले गराउँछु म, तपाईँहरूले क्वेसन पठाउनै पर्दैन मलाई है, म त्यो सर्ट क्वेसन्सहरू पनि गरिदिन्छु। ल सुन्नुहोस्, the driver cell of potentiometer has EMF 2 volt अरे। एउटा ड्राइभर सेल छ पोटेन्सियोमिटरको, यो ड्राइभर सेल छ अरे, यो ड्राइभर सेलको EMF कति भोल्ट छ अरे? 2 भोल्ट। ड्राइभर सेलको EMF भनेको E naught, so E naught is 2 volt and negligible internal resistance. यो ड्राइभर सेलको इन्टरनल रेजिस्टेन्स के छ अरे? नेग्लिजिबल, यो सेलमा इन्टरनल रेजिस्टेन्स छैन। अनि the potentiometer wire, यो तल हुन्छ पोटेन्सियोमिटर वायर, यो एबी भनेको potentiometer wire. The potentiometer wire has a resistance of 3 ohm अरे। यो एबी पोटेन्सियोमिटर वायर हो, यसको रेजिस्टेन्स 3 ओम, त्यसलाई म आरएबी भन्छु ल, RAB equals to 3 ohm. Potentiometer वायरको रेजिस्टेन्सलाई मैले RAB equals to 3 ohm. Calculate the resistance needed in series with the wire अरे। यो पोटेन्सियोमिटर वायरसँग कति रेजिस्टेन्स चाहिँ सिरिजमा राख्नुपर्छ अरे, आर कति रेजिस्टेन्स चाहिँ यो पोटेन्सियोमिटर वायर एबीसँग केमा राख्नुपर्छ? सिरिजमा। अब सिरिजमा किन भन्न पाइन्छ भने यो आरलाई जति करेन्ट ड्राइभर सेलबाट आउँछ त्यति नै करेन्ट एबीबाट र आरबाट फ्लो हुन्छ नि त। एबी र यो एबी र आरबाट सेम करेन्ट फ्लो हुन्छ। सेम करेन्ट फ्लो भएपछि यो एबी, यो पोटेन्सियोमिटर वायर एबी र आर केमा छ? सिरिजमा छ। हो यो कति रेजिस्टेन्स सिरिजमा चाहिन्छ? I don't know. Calculate the resistance, यो क्वेसन नम्बर 1 गर्दैछु है। Calculate the resistance needed in series with the wire if a PD of 5 millivolt is required across the whole wire भनौँ। यो होल वायर एबी हो नि त। ओ यो होल वायर एबीमा चाहिँ कति पिडी आउनु पर्यो भन्दाखेरि यो होल वायर एबीको पिडी चाहिँ 5 मिलिभोल्ट। त्यो भनेको होल वायरको पिडी भनेको भिएबी, यो भिएबी भनेको होल वायरको पिडी चाहिँ 5 मिलिभोल्ट हुनु पर्यो। 5 मिलिभोल्ट भनेको 5 into 10 to the power minus 3 volt हो। यसको लागि चाहिँ यो रेजिस्टेन्स are कति हुनु पर्यो भनेर सोधेको छ। यो रेजिस्टेन्स are कति? अब सुन्नुहोस् त, यसमा मैले यो गर्न सक्छु। यहाँ हेर्नुहोस् त, यो एबीको रेजिस्टेन्स, यो एबीको रेजिस्टेन्स आरएबी हो। अब हामीलाई सिम्पल फर्मुला याद गर्नुहोस्, भी इक्वल टु आइआर हो नि त होइन। भी इक्वल टु आइआर हो भने यो एबीको पिडीलाई के लेख्न सकिन्छ हामीले? VAB equals to I into RAB लेख्न पाइन्छ, पाइन्छ। हेर्नुहोस् यहाँ, यो एबीको पिडी भनेको भिएबी पोटेन्सियोमिटरको, अनि एबीको रेजिस्टेन्स आरएबी, अनि एबीमा कति करेन्ट पास भयो? I current pass भयो। So VAB equals to I into RAB, ठिक छ। अनि करेन्टको फर्मुला के हुन्छ भन्नुहोस् त यो सर्किटमा? करेन्ट भनेको अघि नै भने करेन्ट भनेको इएमएफ अपन टोटल रेजिस्टेन्स होइन, करेन्ट भनेको इएमएफ अपन टोटल रेजिस्टेन्स हो नि त। अनि यो सर्किटमा इएमएफ कति छ? इनर्ट छ। टोटल रेजिस्टेन्स भनेको यहाँ दुईटा रेजिस्टेन्स छ, एबी को रेजिस्टेन्स आरएबी र यो आर, दुईटा केमा छ? सिरिजमा छ। सिरिजमा छ भने टोटल रेजिस्टेन्स भनेको आरएबी प्लस are हो, आरएबी प्लस are हो। सो करेन्ट I भनेको E naught by RAB plus R भयो। त्यही भएर मैले यहाँ के गरेँ त, यो करेन्ट आईको ठाउँमा हेर्नुहोस् त, VAB equals to current I भनेको E naught by RAB plus R गरेँ। आईको ठाउँमा, यो आईको ठाउँमा बुझ्नुहोस्, यो फर्मुला लगाएको, यो फर्मुला लगाएको आईको ठाउँमा E naught by RAB plus R current I भनेको इन्टु यहाँ फेरि के छ? इन्टु आरएबी। अब भ्यालु पुट गर्नुहोस् न, आर आउँछ। अब यहाँबाट हेर्नुहोस् त, भिएबी कति छ भने 5 into 10 to the power minus 3, 3 volt. त्यहाँ हेर्नुहोस् गिभन भ्यालुमा भिएबी यति छ। इनट हामीलाई कति दिएको थियो हेर्नुहोस् त, इनट भनेको 2 भोल्ट हो कि होइन? इनट भनेको 2 भोल्ट त्यहाँ दिएकै छ। सो इनटको ठाउँमा 2, ल इनट भनेको 2 बाई आरएबी हेर्नुहोस् त हाम्रो कति छ? आरएबी 3, आरएबी भनेको 3 छ, आरएबी भनेको 3, 3 plus R, 3 plus R into फेरि आरएबी भनेको 3 है, आरएबी भनेको 3। अब यसो गरौँ न, क्रस मल्टिप्लिकेसन गरौँ ल। यसलाई म 3 plus R equals to 2 3 जा 6, 6 by 5 into 10 to the power minus 3 गर्न पाउँछु नि त होइन। अनि यो भनेको चाहिँ 3 प्लस, यो भ्यालु क्यालकुलेट गर्नुभयो भने 3 plus R equals to 1200 आयो। त आर भनेको कति आयो त? 1197 ओम आयो, 1197 ओम आयो। It's clear now? यो क्लियर भयो होला है। अब सुन्नुहोस्, अब नेक्स्ट क्वेसनमा जाउँ। फेरि म ब्याक टु क्वेसन गएँ। I hope यो सोल्युसन क्लियर भयो तपाईँहरूलाई है, क्लियर भयो? ल अब फेरि म ब्याकमा गएँ। अब सुन्नुहोस्, क्वेसन नम्बर 2 मा जाउँ त। क्वेसन नम्बर 2 मा भनेको छ the wire is 100 cm long. अब सुन्नुहोस्, क्वेसन नम्बर 2 ले के भनौँ भने वायर चाहिँ 100 cm long छ अरे। यो मैले मेटाएँ ल, यहाँ अलिकति यहाँ फिगर बनाउँदै म बुझाउँदैछु है। अब क्वेसन नम्बर 2 मा हेर्नुहोस्, the wire is 100 cm long. So हाम्रो वायर भनेको त एबी हो नि त, हाम्रो पोटेन्सियोमिटर वायर भनेको एबी। कति cm long छ अरे वायर? 100 cm long छ। त्यो भनेको क्वेसन नम्बर 2 को गिभनमा एलएबी भनौँ न, LAB is 100 cm and balance length of 60 cm, balance length of 60 cm is obtained for thermocouple of EMF E अरे। एउटा EMF E छ क्या, थाहा छैन, यो EMF E छ, यसको ब्यालेन्स लेन्थ पोटेन्सियोमिटरमा यति आयो क्या, ब्यालेन्स लेन्थ 60 cm आयो अरे। यो E को ब्यालेन्स लेन्थ 60 cm, E को ब्यालेन्स लेन्थ कति छ अरे? 60 cm। यो थर्मोकपल छ जसको EMF E छ, यसको ब्यालेन्स लेन्थ चाहिँ पोटेन्सियोमिटर वायरमा 60 cm आयो भनेको। त्यही भएर ब्यालेन्स लेन्थ फर E भनिदिउँ, ब्यालेन्स लेन्थ फर ईलाई L भनिदिन्छु ल, L equals to 60 cm। E को ब्यालेन्स लेन्थ त यो, यसलाई मैले L माने, L equals to 60 cm भने what is the value of E भनेर सोध्यो। अब यो E को भ्यालु कति हो, यो E को भ्यालु कति? So E equals to what भनेर सोधेको नि त, E equals to what, E equals to what, ठिक छ। भनेपछि अब यसको लागि के गर्नु पर्यो भने नि, यसको लागि सुन्नुहोस्, V is proportional to L हो कि होइन? क्वेसन नम्बर 2 को लागि हेर्नुहोस् त, V is proportional to L हो भने मैले हेर्नुहोस् यहाँ दुईटा भोल्टेज छ, एउटा भोल्टेज VAB, अर्को भोल्टेज E। VAB को लागि लेन्थ LAB, E को लागि length 60 cm। So V is proportional to L हो भने मैले के भन्न पाउँछु भने यहाँ V is proportional to LAB हो भने यहाँ अलिकति मेटाएर म भन्छु है, यो गिभन भ्यालु मेटाएला मैले। So V is proportional to LAB हो भने यहाँ सुन्नुहोस् त, मैले यहाँ के भन्न पाउँछु भने यो E by VAB equals to यो कन्डिसनबाट है, V is proportional to L को कन्डिसनबाट मैले E by VAB equals to E को लेन्थ कति हो, यो EMF E को लागि लेन्थ कति छ पोटेन्सियोमिटरमा 60 cm छ, E को लेन्थ त 60 cm छ ब्यालेन्स लेन्थ, त्यो भनेको L हो, L is 60 cm, L by अनि VAB को लेन्थ कति हो त, VAB को लेन्थ भनेको LAB हो कि होइन, VAB को लागि लेन्थ, यो VAB भोल्टेजको लागि लेन्थ LAB। त यो गर्नुभयो भने अब यहाँ सुन्नुहोस् त, E equals to L भनेको 60 सेन्टिमिटर बाई LAB भनेको 100 सेन्टिमिटर होइन त, LAB 100 cm into VAB, यो यता गएर इन्टु VAB, VAB भनेको 5 मिली भोल्ट छ नि त, हेर्नुहोस् त VAB भनेको यहाँ दिएको छ नि त, यो हो नि त VAB 5 मिली भोल्ट होइन र, VAB 5 मिली भोल्ट हो। त यो क्यालकुलेट गर्नु भने कति आयो त, 3 मिली भोल्ट आयो। यसलाई तपाईँहरूले यसरी 3 into 10 to the power minus 3 volt पनि लेख्न सक्नुहुन्छ, 3 into 10 to the power minus 3 volt. कुरो बुझ्नुभयो? I hope यो क्वेसन बुझ्नुभयो तपाईँहरूले। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। अब now let's move to next question. Clear? म अगाडि बढेँ है त। अब ल हेर्नुहोस्, अब फिगर बेस्ड क्वेसनहरू पनि तपाईँ आउँछ, नआत्तिनुहोस् है, सिक्वेन्सियली हामी गर्दै जान्छौँ। अब potentiometer is 10 meter long. ल हेर्नुहोस्, यो एबी भनेको पोटेन्सियोमिटर कति मिटर लङ छ अरे यो पोटेन्सियोमिटर वायर 10 मिटर लङ। माथि पनि सिएम भयो, मुनि पनि सिएम भयो, त्यही भएर युनिट चेन्ज गर्ने होइन क्या। एल पनि सिएममा थियो, एलएबी पनि सिएम थियो नि त, माथि तल सिएम सिएम भएपछि काट्यो नि त, युनिट चेन्ज गर्नु परेन, त्यही भएर माथि र तल रेसियोमा एउटै युनिट भएपछि किन कन्भर्ट गर्ने, काटिहाल्छ। ल हेर्नुहोस्, अब potentiometer is 10 meter long भनेको LAB 10 meter long, LAB 10 meter long, it has a resistance 20 ohm. यो पोटेन्सियोमिटर वायर एबी को resistance 20 ohm, so RAB is 20 ohm. अनि it is connected in series अरे, this potentiometer is connected in series with a battery, battery भनेको यहाँ ड्राइभिङ सेल हो, with a battery of EMF 3 volt. यसको EMF भनेको E naught, so E naught is 3 volt and a resistance of 10 ohm अरे। यहाँ कति छ रेजिस्टेन्स? 10 ओम। यहाँ दिएको छ, अघि हामीले फाइन्ड गरेको थियो भने अब यहाँ आर को भ्यालु दिएको छ, R equals to 10 ohm, R equals to 10 ohm. अब ब्याक गर्नु भन्नुभयो तपाईँले होइन, यो हो सोलुसन है। क्वेसन नम्बर 2 को सोलुसन यो, क्वेसन नम्बर 2 को सोलुसन है। यहाँबाट तपाईँ यहाँबाट यहाँ जानुभयो स्टेप, किन यो गरेँ भन्दा यहाँ रिजन छ V is proportional to L, यही हो। क्लियर भयो है। अब ल, the potentiometer has a is यो AB is connected, यो AB भनेको potentiometer, it is connected in series with a battery of EMF 3 volt, यो ड्राइभर सेलको EMF 3 volt and a resistance of कति ओम अरे 10 ओम। यो आरसँग सिरिजमा छ क्या, यो AB wire सिरिजमा छ भनेको, त्यो आर को भ्यालु चाहिँ 10 ओम छ। What is the potential gradient along the wire भनौँ, यो वायर एबी को एलोङमा पोटेन्सियल ग्रेडियन्ट कति हुन्छ अरे, पोटेन्सियल ग्रेडियन्ट भनेको के निकाल्नु पर्यो। Potential gradient K equals to what along the wire. यो वायरको एलोङमा पोटेन्सियल ग्रेडियन्ट के कति हुन्छ त्यो निकाल्नु पर्यो। अब यसको लागि फर्स्ट अफ अल के निकाल्नुहोस् भने नि, पोटेन्सियल ग्रेडियन्ट निकाल्नलाई यो वायर एबीमा कति भोल्टेज आयो त? यो वायर एबीमा भोल्टेज अघि नै भने कहाँबाट आउँछ? ड्राइभर सेलबाट आउँछ। यो ड्राइभर सेलबाट यो वायर एबीले कति भोल्टेज पायो त? त्यो भोल्टेज निकाल्यो भने हामीलाई पोटेन्सियल ग्रेडियन्ट थाहा हुन्छ। मैले ओम्स ल लाएँ भने यो सर्किटमा हेर्नुहोस् त, यो सर्किटमा करेन्ट I छ भने मैले भिएबी भनेको के भन्न पाउँछु? भिएबी भनेको potential difference across wire AB. Potential difference across wire AB भनेको I into के भयो? आरएबी। I into के भयो? आरएबी। ठिक छ। अब निकाल्नुहोस् भिएबी इक्वल्स टु I भनेको अहिलेको जस्तै ई not, I भनेको ई not by के गर्ने तल आरएबी, यसको रेजिस्टेन्स आरएबी हो होइन, आरएबी प्लस के भयो are into RAB, into RAB भयो। अब भ्यालु पुट गरौँ भने भिएबी आउँछ। कति आउँछ भिएबी? हेर्नुहोस् त, ई not हाम्रो कति छ? 3, आरएबी कति छ? आरएबी भनेको 20, आर हाम्रो कति छ? 10, इन्टु फेरि आरएबी कति छ? 20। यो भिएबी भनेको तपाईँको कति आयो त? भिएबी भनेको चाहिँ 60 बाई 30 पनि 2 भोल्ट आयो। Potential difference across wire AB is 2 volt. यहाँको पोटेन्सियल डिफरेन्स 2 भोल्ट। यो ई not चाहिँ जम्मा कति छ? 3 भोल्ट छ। त 3 भोल्ट मध्ये 2 भोल्ट यहाँ आयो भने यो आरमा अभियसली कति भोल्ट आयो? 1 भोल्ट आयो क्या। 2 volt plus 1 volt equals to 3 volt. अब पोटेन्सियल ग्रेडियन्ट निकाल भनेको छ। पोटेन्सियल ग्रेडियन्ट निकाल्नलाई के गर्नु पर्छ? पोटेन्सियल ग्रेडियन्ट भनेको भोल्टेज पर युनिट लेन्थ हो कि होइन? पोटेन्सियोमिटरको पर युनिट लेन्थको भोल्टेज हो। त्यही भएर पोटेन्सियल ग्रेडियन्ट के भनेको भिएबी बाई एलएबी हो कि होइन? पोटेन्सियल ग्रेडियन्ट के भनेको भिएबी बाई के अरे एलएबी, किनभने VAB is proportional to LAB हो नि त, यहाँबाट जाने हो नि त। VAB is proportional to LAB गऱ्यो भने के भनेको भिएबी बाई एलएबी हुन्छ। सो भिएबी हाम्रो कति छ हेर्नुहोस् त, भिएबी 2 भोल्ट छ बाई एलएबी, यो एलएबी कति छ? एलएबी भनेको 10 छ, 2 बाई 10, 2 बाई 10 भनेको 0.2 भोल्ट पर मिटर भयो, 0.2 भोल्ट पर मिटर, ठिक छ। 2 बाई 10 भनेको 0.2 volt per meter. So this is the potential gradient. Okay, अब हामी कन्सेप्ट बेस्ड क्वेसन गरौँ है त। दुईटा न्युमेरिकल भयो, म प्यारलली लान्छु। अब कन्सेप्ट बेस्ड क्वेसनमा जाउँ ल। अहिले एक दुईवटा मेसेज पठाइरहनु भएको थियो तपाईँहरूले। यो एकजना भाइले पठाउनु भएको थियो, if the length of potentiometer wire is increase. मसँग अब स्लाइड छैन, मैले क्वेसनै लेखेँ ल। If the length of potentiometer wire is increased, what will happen to the position of, what will happen if the length of potentiometer wire is increased, what will happen to the position of previously obtained balance point? ल, previously obtained balance point भन्यो। न्युमेरिकलहरू अझै हामी गर्छौँ है, फिगर बेस्ड। आज मसँग स्लाइड भएन, नेक्स्ट टाइम म गरौँला। आज म कन्सेप्ट बेस्ड क्वेसनहरू सकाउँछु। What will happen to the position of previously obtained balance point भन्नु ल। अब यो सबै कुरो डायग्रामबाट बुझ्नुपर्छ हामीले। पोटेन्सियोमिटरको लेन्थलाई बढाइदिए अरे। ल मान्नुहोस् न, यो एबी भनेको पोटेन्सियोमिटर हाम्रो सर्किटमा यस्तो हुन्छ, यो ई नट भयो, यो आर भयो होइन, आर भयो। अब सुन्नुहोस् त, पोटेन्सियोमिटर वायरको लेन्थलाई बढाउने क्या, यो एबी लेन्थलाई बढाइदिने। अब यहाँ के बुझ्नुपर्छ, लेन्थ मात्रै बढ्यो एबीको, अरू factor constant, E naught is constant, R is constant. यो पोटेन्सियोमिटर वायर एबीको लेन्थलाई मात्रै बढाएको, अरू फ्याक्टरलाई चेन्ज गरेको छैन। जस्तो ई not change भएको छैन, आर पनि चेन्ज भएको छैन।
त्यो कुरो बुझ्नुहोस्, लेन्थ मात्रै चेन्ज गरेको, बढाएको। त्यो भयो भने what happens to the previously obtained balance point भनौँ। अब हामीले ब्यालेन्स पोइन्ट कसको लागि अब्टेन गर्ने? एउटा टेस्ट सेलको लागि हो नि त। यहाँ तल टेस्ट सेल जोडेको हुन्छ यसरी, अनि यो टेस्ट सेलको लागि ब्यालेन्स पोइन्ट मानौ सीमा आयो, ब्यालेन्स पोइन्ट सीमा छ हो। यो ब्यालेन्स पोइन्टमा कस्तो असर पर्छ अरे क्या? यो ब्यालेन्स पोइन्टमा कस्तो असर पर्छ यदि पोटेन्सियोमिटरको लेन्थलाई बढाइदियो भने भनेको छ। अब हेर्नुहोस् त, यहाँ के बुझ्नु पर्यो भने के भनेको पोटेन्सियल ग्रेडियन्ट हो कि होइन? ल मलाई भन्नुहोस्, यो एबीको पोटेन्सियल ग्रेडियन्टको फर्मुला भन्नुहोस् त। पोटेन्सियल ग्रेडियन्टको फर्मुला भन्नुहोस् फर वायर एबी के हो? ल कसैले म्यासेज गर्नुहोस् मलाई। पोटेन्सियल ग्रेडियन्टको फर्मुला भनेको भिएबी बाई एलएबी। ला यस, भिएबी बाई एलएबी। अब सुन्नुहोस्, भिएबी भनेको यो एबीको भोल्टेज भनेको भिएबी, अनि एबीको लेन्थ, यो एदेखि बीसम्मको लेन्थ भनेको एलएबी होइन त यो। अब तिमीले के गर्यौ? एलएबी बढाइदेऊ क्या, के बढाइदेऊ तिमीले? अब एलएबी बढाइदेऊ। एलएबी बढाउँदा भिएबी चेन्ज भएको छैन। यो एलएबी बढाउँदाखेरि यो भिएबी चेन्ज भएको छैन। किन यो भिएबी चेन्ज भएको छैन भने माथिको सेल चेन्ज गरेको छैन मैले, माथिको त्यही सेल हो, इनट नै हो। अनि यो आरलाई पनि चेन्ज गरेको छैन, मात्र लेन्थ मात्रै चेन्ज गरेको। त्यही भएर भिएबीमा त चेन्ज आउँदैन। भिएबीमा चेन्ज आउन कि त आरको भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ कि त इनटको भ्यालु चेन्ज गर्नुपर्ने हुन्छ। इनटलाई पनि चेन्ज गरेको छैन, आरलाई पनि चेन्ज गरेको छैन भने भिएबी चेन्ज हुँदैन। ठिक छ, फर्मुलाबाट हेर्नुहोस् न अहिलेको न्युमेरिकलको। भिएबी भनेको I by I into RAB, I भनेको E naught by RAB plus R होइन त, यसरी बुझ्नु पऱ्यो नि त। भिएबी भनेको E naught by RAB plus R into RAB. अब तपाईँले यो इनट पनि चेन्ज गर्नुभएको छैन, यो आर पनि चेन्ज गर्नुभएको छैन नि त, त्यही भएर यो भिएबी चेन्ज भएको छैन क्या लेन्थ चेन्ज गर्दा। त्यही भएर यहाँनिर सुन्नुहोस् है, VAB is constant, VAB is constant, VAB constant छ। सो भिएबी कन्स्ट्यान्ट छ भने, भिएबी कन्स्ट्यान्ट छ भने सुन्नुहोस्, यहाँ के भन्न पाइयो भने K is inversely proportional to LAB, K is inversely proportional to LAB भन्न पाइयो नि त। यो पहिलो पोइन्ट बुझ्नुहोस् है, म ल्याङ्ग्वेज गर्दिनँ है कन्सेप्टले। K is inversely proportional to LAB, potential gradient लेन्थसँग inversely proportional, किनभने VAB is our constant, पोटेन्सियोमिटरको length मात्रै चेन्ज गरेको, भोल्टेज होइन। VAB is constant. अब सुन्नुहोस्, अब यहाँबाट के बुझ्नुहोस् भने अब लेन्थ बढाउनु भयो नि त, लेन्थलाई के गर्नुभयो? इन्क्रिज गर्नुभयो। क्वेसन भन्छ लेन्थलाई, पोटेन्सियोमिटरको लेन्थलाई बढाउनु भयो भनेको एलएबी बढाउनु भयो। एलएबी बढाउनु भयो भने, एलएबी बढाउनु भयो भने के घट्ने भयो नि त? पोटेन्सियोमिटरको के घट्ने भयो? अब एकजनाले मलाई सोध्नुभयो लेन्थ चेन्ज गर्दा आरएबी चेन्ज हुन्छ कि हुँदैन? हुन्छ। आरएबी चेन्ज हुँदाखेरि करेन्ट पनि चेन्ज भइदियो नि त त्यही प्रोपोर्सनमा। यो एबीको लेन्थलाई बढाउँदाखेरि आरएबी चेन्ज हुन्छ, आरएबी चेन्ज हुँदा त्यही प्रोपोर्सनमा करेन्ट पनि चेन्ज हुन्छ नि त, करेन्ट। त्यही भएर भोल्टेजमा चेन्ज आउँदैन क्या। यहाँ एबीको रेजिस्टेन्स चेन्ज गर्नु भने त यहाँ फ्लो हुने करेन्ट पनि त चेन्ज भयो, तर भोल्टेजमा चेन्ज आउँदैन। अब सुन्नुहोस् त, what will happen to the position of balance point भनेको छ नि त। हेर्नुहोस् त, ब्यालेन्स पोइन्टको पोजिसन त सी हो नि त, एल लेन्थमा होइन, एल लेन्थमा ब्यालेन्स पोइन्ट छ। हेर्नुहोस् त, यो सर्किटमा यो टेस्ट सेलको ब्यालेन्स पोइन्टको लेन्थ भनेको एल हो भने यो सेकेन्ड पार्ट अफ फिगरबाट हेऱ्यो भने ब्यालेन्स पोइन्ट भनेको यो एल हो नि त, यो एल भने तपाईँ के गर्नुहुन्छ यहाँ is proportional to L भन्न पाउनुहुन्छ। यो टेस्ट सेलको EMF is proportional to its balance length L. अनि तपाईँले यो पनि त भन्न पाउनुहुन्छ, E इक्वल्स टु केएल भन्न पाउनुहुन्छ। के भनेको proportionality constant call potential gradient.
अब यहाँबाट हेर्नुहोस् त, एल भनेको ई बाई के, एल भनेको ई बाई के, एल भनेको ई बाई के, एल भनेको ई बाई के। अब सुन्नुहोस्, यो एबी को लेन्थलाई बढाउँदा ईलाई चेन्ज गरेको छ र हामी छैन, त्यही सेललाई स्टडी गरिरहेको छ हामीले, टेस्ट सेललाई चेन्ज गरेको छैन। यो एबी को लेन्थ बढाउँदाखेरि यो जुन टेस्ट सेल हो त्यो टेस्ट सेललाई हामीले चेन्ज गरेको छैन, एज it is छ। So E is constant, E is constant, यो ई कन्स्टेन्ट छ। मात्र हामीले यहाँ के बुझ्नु पर्यो, एबी को लेन्थलाई मात्रै चेन्ज गरेको छ, अरू केही गरेको छैन हामीले, ई is constant. त्यो भने यहाँदेखि के देखियो भने L is inversely proportional to K देखियो कि देखेन? Balance length is inversely proportional to K. So balance length inversely proportional to K हो भने पहिलो पोइन्टले के भन्यो? पहिलो पोइन्टले भनौँ पोटेन्सियोमिटरको लेन्थ बढाए, पोटेन्सियोमिटरको लेन्थ बढाउँदा के घट्यो? लेन्थ बढाउँदा के भएको छ? पोटेन्सियोमिटरको लेन्थ बढाउँदा के घटेको छ भनेपछि के घट्यो? सो के घट्यो भने एल के हुन्छ? यो ब्यालेन्स लेन्थ एल के हुन्छ अब भन्नुहोस् त? के घट्यो भने त्यो ब्यालेन्स लेन्थ एल के हुन्छ? Can anybody text me? के घट्यो भने ब्यालेन्स लेन्थ एल बढ्छ हो। भनेपछि के बुझ्नु पर्यो, यो एबी को लेन्थलाई बढाइदियो भने यो ब्यालेन्स लेन्थ एल पनि बढ्नु पर्यो। त्यही भएर ब्यालेन्स पोइन्ट अब सीमा नआएर यता आउँछ, सी ड्यास कतै आउँछ, ब्यालेन्स लेन्थ बढ्छ एबी को लेन्थ बढ्यो भने। क्लियर भयो यो कन्सेप्ट क्लियर भयो? अब सुन्नुहोस् ब्यालेन्स, यहाँ सुन्नुहोस्, अब अब्जेक्टिभ क्वेसनहरूमा यस्तो आउँछ, जस्तो पोटेन्सियोमिटरको वायरको लेन्थलाई डबल गर्नुभयो, 10 मिटरको ठाउँमा अब 20 मिटर भयो मानौ पोटेन्सियोमिटर वायरको लेन्थ, 10 मिटरमा ब्यालेन्स लेन्थ 5 मिटरमा आउँछ भने 20 मिटरमा कति मिटरमा आउँछ ब्यालेन्स पोइन्ट? सुरुमा पोटेन्सियोमिटरको टोटल लेन्थ 10 मिटर थियो, त्यो कन्डिसनमा ब्यालेन्स लेन्थ 5 मिटरमा आउँछ भने त्यसको लेन्थलाई डबल गरिदिएँ मैले, 10 मिटरको ठाउँमा 20 मिटर गरिदियो भने कति लेन्थमा आउँछ ब्यालेन्स पोइन्ट? हेर्नुहोस्, प्रोपोर्सनली हेर्नु पर्यो। लेन्थ डबल भयो भने ब्यालेन्स पोइन्टको लेन्थ पनि डबल हुन्छ। लेन्थलाई तपाईँले डबल गर्नुभयो नि त एबीको लेन्थलाई, भने ब्यालेन्स पोइन्टको लेन्थ पनि डबल, 5 मिटरको ठाउँमा 10 मिटर हुन्छ। अब यो कन्सेप्ट जानिराख्नुहोस्, क्लियर भयो? अब यो कुरो लेन्थ डबल गर्नु भनेको ब्यालेन्स लेन्थ पनि डबल हुनु हो, लेन्थ हाफ हुनु भनेको ब्यालेन्स लेन्थ पनि हाफ हुनु हो। अब अर्को क्वेसनमा जाउँ हामी। यो क्वेसन फ्रिक्वेन्टली सोधिरहेको छ। We prefer potentiometer to measure the EMF of cell, measure the EMF of cell rather than voltmeter. Why भनेर सोध्छ, अथवा यसको ठाउँमा क्वेसन यसरी पनि सोध्न सक्छ, Potentiometer is called voltmeter of infinite resistance भन्छ। Potentiometer is called voltmeter of infinite resistance, of के अरे इन्फाइनाइट रेजिस्टेन्स, why भनेर सोध्छ। दुईटा सोधो भने लगभग कन्सेप्ट एउटै हो। एकजनाले म्यासेज पठाउनु भयो, सर फिगर बेस्ड क्वेसन नआत्तिनुहोस्, have a patience, कसरी डबल हुन्छ इन्भर्स रिलेसनबाट भन्नुभयो। Balance length is inversely proportional to K भनेर आयो होइन। अहिलेको क्वेसनमा म डिस्कस गरिदिन्छु। लेन्थ डबल भयो भने कसरी ब्यालेन्स लेन्थ डबल हुन्छ? अब लेन्थ डबल गर्नुभयो भने के को भ्यालु के हुन्छ? के को भ्यालु के भनेको भी बाई एल होइन त, भी बाई भिएबी बाई एलएबी हो। अब सुन्नुहोस् त, लेन्थलाई डबल गर्नुभयो भने के ड्यास भनेको के हुन्छ? लेन्थलाई डबल गर्नुभयो भने के ड्यास भनेको भिएबी त चेन्ज, भिएबी बाई 2 एलएबी हुन्छ नि त।
त्यो भनेको अनि भिएबी बाई एलएबी भनेको के हो? सो के ड्यासको भ्यालु के बाई टू भएन? सो लेन्थ डबल गऱ्यो भने के हाफ हुन्छ, लेन्थ डबल गऱ्यो भने यो के को भ्यालु हाफ हुन्छ पहिलाको भन्दा, अनि के हाफ हुनु भनेको यो ब्यालेन्स लेन्थ डबल हुनु होइन त। अब क्लियर भयो? लेन्थलाई डबल गर्दा तपाईँको के डबल हुँदैन, आधा बन्छ, आधा आधा हुनु भनेको ट्वाइसले घटे जस्तै त हो नि। क्लियर छ? त्यो भएर अब हेर्नुहोस् यो क्वेसनमा जाउँ है त। अब हामी we prefer potentiometer to measure, म लेखाउँदैन है, म कन्सेप्ट मात्रै दिन्छु यसको, अनि त्यसपछि एउटा फिगर बेस्ड क्वेसन गरौँला। अब सुन्नुहोस्, we prefer potentiometer to measure EMF of cell than voltmeter भनेको छ होइन क्वेसनले, किन भन्ने कुरो। सपोज यो सेलको इएमएफ, यो सेलको इएमएफ नाप्नलाई यो सेल छ मानौ, यसको इएमएफ नाप्नलाई यसको पोजिटिभ र नेगेटिभको एक्रसमा मैले भोल्टमिटर जोडिदिएँ भने के हुन्छ? सुरुमा भोल्टमिटरबाट जाउँ न। यो सेलको इएमएफ मेजर गर्नलाई मैले सेलको पोजिटिभ र नेगेटिभ टर्मिनलको एक्रसमा भोल्टमिटर जोड्यो भने के हुन्छ? भोल्टमिटरले सेलबाट करेन्ट तान्छ कि तान्दैन? सर्किट क्लोज छ। सर्किट क्लोज छ भने त भोल्टमिटरले के गर्छ? सेलबाट सर्टेन एमाउन्ट अफ करेन्ट त तान्छ, थोरै भए पनि करेन्ट त तान्छ भोल्टमिटरले। अनि करेन्ट तानेको अवस्थामा सेलको भोल्टेज इएमएफ हुन्छ कि टर्मिनल पिडी हुन्छ? यो केसमा सेलको भोल्टेज के हुन्छ? यो सेलको भोल्टेजलाई इएमएफ भन्ने कि टर्मिनल पिडी भन्ने? टर्मिनल पिडी हुन्छ। त्यो भनेपछि के बुझ्नु पर्यो? भोल्टमिटरले सेलको एक्चुअल इएमएफ नापो कि टर्मिनल पिडी नापो? टर्मिनल पिडी नाप्छ। त्यो सेलको एक्चुअल इएमएफ त नापेन नि त। इएमएफ नाप्नको लागि त सेलबाट करेन्टै जानु भएन। यो इएमएफ नाप्नको लागि त यो सेलबाट करेन्ट जानु नै हुँदैन, अनि बल्ल एक्चुअल इएमएफ थाहा हुन्छ। तर भोल्टमिटरले सर्टेन करेन्ट तानो सेलबाट, सर्किट क्लोज भयो, त्यही भएर भोल्टमिटरले इएमएफ नापेन, टर्मिनल पिडी नापेको। अनि टर्मिनल पिडीको भ्यालु जहिले पनि यो सेलको रेटेड इएमएफ भन्दा कम नै हुन्छ। त जति इएमएफ नाप्नुपर्ने हो त्योभन्दा कम भ्यालु नाप्छ भोल्टमिटरले। तर यो सेलको इएमएफ नाप्नलाई अब तपाईँले पोटेन्सियोमिटरको सहारा लिनुभयो सपोज है, अब तपाईँले पोटेन्सियोमिटरको सहारा लिनुभयो। ल यो ए मैले एबी मात्रै देखाएँ ल, माथि ड्राइभर सेल केही देखाइनँ ल, अन्त ल देखाइदिउँ केही भएन ल। ल यो पोटेन्सियोमिटरको सहारा लिनुभयो है, यो सेलको इएमएफ नाप्नलाई पोटेन्सियोमिटरको सहारा लिनुभयो भने अब के हुन्छ त भन्दाखेरि ब्यालेन्स पोइन्ट खोज्नतिर लाग्नुहुन्छ नि त तपाईँ। अब के खोज्न लाग्नुहुन्छ? Balance point. अब जकीलाई यो ई नाप्नको लागि के गर्नुहुन्छ? जकीलाई एबाट स्लाइड गर्दै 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 जानुहुन्छ अनि यस्तो पोइन्ट भेटाउनुहुन्छ जहाँ ग्याल्भोमिटरमा डिफ्लेक्सन हुँदैन। किन डिफ्लेक्सन हुँदैन भने अब यो सेलको करेन्ट जाँदैन नि त पोटेन्सियोमिटरमा, पोटेन्सियोमिटरमा करेन्ट नगएपछि ग्याल्भोमिटरमा जाँदैन। भनेपछि पोटेन्सियोमिटरले करेन्ट तान्छ त ब्यालेन्स कन्डिसनमा। हेर्नु सीमा आयो ब्यालेन्स कन्डिसन, कति लेन्थमा आयो? एल लेन्थमा आयो। एल लेन्थमा ब्यालेन्स कन्डिसन आयो भने यो ब्यालेन्स कन्डिसनमा हाम्रो यो पोटेन्सियोमिटरले जुन सेलको इएमएफ नाप्नु छ त्यसबाट करेन्ट लिँदैन पोटेन्सियोमिटरले। करेन्ट लिएन भने यो सेलको लागि पोटेन्सियोमिटर के भयो? ओपन सर्किट भयो। For this cell the potentiometer will be open circuit, करेन्टै जाँदैन यसको करेन्ट यहाँ। भनेपछि अब पोटेन्सियोमिटरले करेन्ट तानेन क्या सेलबाट, जसको इएमएफ नाप्नु छ त्यो सेलबाट करेन्ट तानेन एट ब्यालेन्स कन्डिसन। त्यो भएपछि के भयो त? हामीले simply E is proportional to L गरेर यो एल फाइन्ड गरेपछि ई पनि फाइन्ड भयो एकुरेटली। यो एल लेन्थ त मेजर गर्न मिल्छ नि त, त यो एल लेन्थको टर्ममा ई को भ्यालु आयो क्या, एक्चुअल इएमएफ नाप। कुरो बुझ्नुभयो? क्लियर हो? यो क्लियर भयो नि यो कुरो है। सो ब्यालेन्स कन्डिसनमा यसो भन्ने, at balance condition the potentiometer will not draw the current from the cell whose EMF is to be measured. So the potentiometer will measure the EMF accurately in terms of balance length भनिदिने, सक्यो।
अनि किन पोटेन्सियोमिटरलाई भोल्टमिटर अफ इन्फाइनाइट रेजिस्टेन्स भनिन्छ भन्दाखेरि पोटेन्सियोमिटरले करेन्ट तान्दैन, यो सेलको करेन्ट चाहिँ पोटेन्सियोमिटरमा बगेन भनेपछि यो सेलको लागि त पोटेन्सियोमिटरको यो जुन तार छ नि, यो तारबाट यो पोटेन्सियोमिटरको जुन वायर छ नि, यो वायरमा त सेलको करेन्ट जाँदैन नि त। करेन्ट नजानु भनेको यहाँ रेजिस्टेन्स इन्फाइनाइट भयो, यहाँ रेजिस्टेन्स के भयो? इन्फाइनाइट भयो। त्यही भएर potentiometer is called voltmeter of infinite resistance. जहाँ करेन्ट बग्दैन त्यहाँको रेजिस्टेन्स इन्फाइनाइट भयो क्या, त्यसरी बुझ्नु पर्यो। अथवा सर्किट ओपन भयो, यो सर्किट के भयो? यो टेस्ट सेलको लागि ओपन भयो। Open circuit means infinite resistance. Clear? Clear. अब अर्को क्वेसन हेरौँ, फिगर बेस्ड क्वेसन। अब ल एउटा फिगर बेस्ड, आज मैले स्लाइड ल्याइनँ होइन, म त स्लाइड होला भनेर सोचिरहेको थिएँ तर म आफै कन्फ्युज भएको छु। नेक्स्ट टाइम आउँदाखेरि हामीले फिगर बेस्ड न्युमेरिकल एक दुईवटा गर्छौँ है पोटेन्सियोमिटरको। अब सुन्नुहोस्, यहाँ कतिवटा म्यासेज ड्याङका डाङ आइरहेको छ, सबै पढ्न पनि मैले भ्याएको छुइनँ होइन है। ठिकै छ, यो क्वेसनबाट म टुङ्ग्याउँछु। अब तपाईँहरूको सबै जिज्ञासाहरू, क्वेरिजहरू सबै म नेक्स्ट क्लासमा त्यसलाई म फुलफिल गर्छु। अब एउटा पोटेन्सियोमिटरको सर्किट दिएको छ है, क्वेसनमै दिएको छ पोटेन्सियोमिटरको सर्किट, फिगरमै दिन्छ क्वेसनमा। अनि एउटा क्वेसन राखौँ यहाँ, what will be the effect यसो गरौँ न, यहाँ अझै एउटा थप्नु, एउटा कम्पोनेन्ट थपेपछि बल्ल क्लियर हुन्छ। यहाँ एउटा कम्पोनेन्ट पनि थपिदिउँ, कुन कम्पोनेन्ट थपिदिउँ भन्दाखेरि यहाँ सुन्नुहोस् है, यहाँ टेस्ट सेल त जोड्नु पऱ्यो नि त, यसरी यो टेस्ट सेल जोडे, यो ग्याल्भानोमिटर, यो सी है। अब सुन्नुहोस्, यो ए है, यो ए हो। अब भनौँ what will be the effect. म स्टेप बाई स्टेप तिनवटा क्वेसन बनाउँदैछु है, तपाईँहरूको क्वेरिजहरू सबै यो क्वेसनले मेट्छ है। अब यहाँ सुन्नुहोस्, what will be the effect on position of balance point C. यो ब्यालेन्स पोइन्ट त सीमा छ नि त होइन, balance point C. If R is increase, यो आरलाई बढाइदिने, यो रेजिस्टेन्सलाई बढाइदियो भने, if are is increase भनेर सोध्यो, 2 मार्क्समा सोध्न सक्छ यो। यो आरको भ्यालुलाई बढाइदियो भने यो सीको पोजिसनमा कस्तो असर पर्छ अरे ब्यालेन्स पोइन्टको पोजिसनमा। अब सुन्नुहोस् त, सिम्पल कुरो बुझ्नुहोस्, यहाँ म धेरै कम्प्लेक्स गर्दिनँ। भिए के भनेको भिएबी बाई एलएबी, यसबाटै जाने जहिले पनि के भनेको भिएबी बाई एलएबी, सुन्नुहोस् है। अनि भिएबी भनेको हेर्नुहोस् है, I into RAB हो नि त। ल एउटा पोइन्ट यो बुझ्नुहोस्। अनि भिएबी भनेको I into RAB होइन, यो दुईटा पोइन्ट समात्नुहोस् तपाईँहरूले। भिएबी भनेको I into RAB, न्युमेरिकलमा गरेको छु, I into मान्नु न यो I current times RAB, यो एबीको रेजिस्टेन्स। अब सुन्नुहोस् त, आर बढायो भने के हुन्छ? आर बढ्यो भने त सर्किटको रेजिस्टेन्स बढेन, यो पोटेन्सियोमिटरको सर्किटको टोटल रेजिस्टेन्स त बढ्यो। टोटल रेजिस्टेन्स भनेको त आरएबी प्लस are हो नि त होइन। पोटेन्सियोमिटर सर्किटको टोटल रेजिस्टेन्स भनेको त आरएबी प्लस are हो नि त, दुईटा सिरिजमा छ। अनि तपाईँले आरलाई इन्क्रिज गर्नुभयो त यो आरलाई इन्क्रिज गर्नुभयो भने टोटल रेजिस्टेन्स बढ्यो। टोटल रेजिस्टेन्स बढ्यो भने करेन्ट बढ्छ कि घट्छ? आर बढ्यो भने करेन्ट घट्छ, सर्किटको टोटल रेजिस्टेन्स घट्छ। अनि यो करेन्ट I घट्यो भने आरएबी त चेन्ज गरेको छैन, एबी त त्यही हो, एबीलाई हामीले चेन्ज गरेको छैन, एबी त्यही हो। अनि आई घट्नु भनेको भिएबी घट्नु हो, आई घट्नु भनेको भिएबी घट्नु हो। अनि यो भिएबी घट्नु भनेको के के हुनु हो? के पनि घट्नु। हेर्नुहोस् त, यो दुईटा फर्मुला समेटेँ मैले, यो दुईटा फर्मुला गरेँ अनि आर बढाउँदा करेन्ट घट्छ भने यो माथिको आर बढाउनु भनेको यो करेन्ट I घट्नु हो। यो यति पोइन्ट बुझ्नुभयो? यो पोइन्ट बुझ्नुभयो कि भएन? आरलाई बढाउनु भयो भने यो करेन्ट I घट्छ, करेन्ट I घट्नु भनेको भिएबी घट्नु हो। अब सुन्नुहोस्, अनि भिएबी घट्नु भनेको के पनि घट्नु हो, किनभने एलएबी त फिक्स छ, यो एलएबीलाई लेन्थलाई चलाएको छैन अहिले। अब सुन्नुहोस् त, अनि यो ब्यालेन्स लेन्थ एल हो भने नि कसको लागि, ई को लागि। हेर्नुहोस् त, यो ई को लागि ब्यालेन्स लेन्थ एल हो भने, ई को लागि ब्यालेन्स लेन्थ एल हो भने E is proportional to L हो नि त होइन? अहिलेको जस्तो E is proportional to L or E equals to KL, that means L equals to के हुन्छ, L equals to E by K, L equals to E by K. अब सुन्नुहोस् त, हाम्रो के घटिरहेको छ त, के घटिरहेको छ? अब यहाँ हेर्नुहोस् लजिक, के घट्नु भनेको एल के हुनु हो, के घट्नु भनेको एल के हुनु हो, एल बढ्नु। त ब्यालेन्स अब यो ई त चेन्ज, यो ईलाई त हामीले चलाएकै छैन नि, यो चेन्ज भएको छैन, ई is constant. त्यही भएर अब इफेक्ट ब्यालेन्स पोइन्ट सी कता सिफ्ट भयो, लेफ्टतिर कि राइटतिर? अब ब्यालेन्स पोइन्ट यता आउला नि त। अब यो ब्यालेन्स लेन्थ बढ्यो, हेर्नुहोस् त, एबाट हेर्नु पर्यो। So the balance position of balance point will shift towards कता भन्ने, राइटतिर सिफ्ट हुन्छ। Balance point will shift towards right. Sir total resistance बढ्नु भनेको भिएबी बढ्नु होइन र? अब यत्रो हामीले न्युमेरिकल गरौँ, यहाँ सुन्नुहोस् ल, तपाईँको यो क्वेरिजलाई म मेटाइदिन्छु है, जसले म्यासेज गर्नुभयो। यहाँ हेर्नुहोस्, यहाँ फर्मुला हेर्नुहोस् ल, न्युमेरिकलमा हामीले युज, मैले न्युमेरिकल किन पढाएको थिएँ भन्ने कुरो यही कारणले हो। यहाँ सुन्नुहोस्, यति त भन्न सक्नुहुन्छ नि। ओहो सरी, एकछिन पर्खनुहोस् है। ल अब हेर्नुहोस् त, तपाईँले यति भन्न सक्नुहुन्छ, भिएबी भनेको I into RAB हो कि होइन? म पुरै फर्मुलाबाटै बुझाउँछु ल। यो फर्मुला ठिक छ, VAB equals to I into RAB. अब यहाँ सुन्नुहोस् त, यहाँबाट भिएबी भनेको आई भनेको E naught by RAB plus R हो इन्टु आरएबी। कहाँ गएँ म भन्दाखेरि यता थिएँ। ल सुन्नुहोस्, हेर्नुहोस् त, भिएबी भनेको के अरे, यो स्टेपलाई फेरि मैले लेखेँ ल। भिएबी भनेको ई not by के अरे RAB plus R into RAB हो नि त। यो फर्मुलासँग त फ्यामिलियर हुन्छ, न्युमेरिकलदेखि गर्दै आएको। अनि आर बढ्नु, आरएबी चेन्ज भएको छैन, ई नट पनि चेन्ज भएको छैन, आर बढाउनु भयो। आर बढाउनु भयो भने तलको भ्यालु बढ्यो, तलको भ्यालु बढ्नु भनेको अब भिएबी सानो आउनु होइन त। आर बढाउनु भयो नि त, यो आरलाई इन्क्रिज गर्नुभयो, अनि यो आरको भ्यालु बढ्यो भने त हेर्नुहोस् त तल धेरै हुने भयो नि त, तल धेरै भएपछि त भिएबी सानो आउँदैन, भिएबी घट्छ। अब बुझ्नु पनि आर बढाउँदा किन भिएबी घट्यो, यो फर्मुलाबाट पनि भन्दै मैले ल। लेन्थ एलको लागि भिएसी हुन्छ हो, भिएसी यो भनेको भिएसी भनेको यो इको ब्यालेन्स लेन्थ, यो टेस्ट सेलको ब्यालेन्स लेन्थ हो। अनि भिएबी भनेको चाहिँ पुरै वायरको भोल्टेज। पोटेन्सियल ग्रेडियन्ट हेर्नको लागि चाहिँ तिमीले पुरै वायरको भोल्टेज हेर्ने है, पोटेन्सियल ग्रेडियन्टको लागि पुरै वायरको भोल्टेज हेर्ने। ल आजलाई मैले यो क्वेसनबाटै टुङ्गाएँ त क्लास मेरो। अब हामी नेक्स्ट टाइम भेटौँला। नेक्स्ट टाइम भेट्दाखेरि म फिगर बेस्ड प्रब्लमहरू गर्छु, conceptual as well as numerical. अब धेरै टाइम लाग्दैन, मलाई लाग्छ नेक्स्ट क्लासमा प्रोबेबली विदिन हाफ एन आवरमा पोटेन्सियोमिटर सक्छु। अनि त्यसपछि म केमा जान्छु, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरमा जान्छु है त। त्यसपछि म इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरमा जान्छु। अब तपाईँहरूलाई केही कन्फ्युजन छ भने चाहिँ आज मैले पढाएको भिडियो फेरि रेकर्डेड भर्जनमा त भइहाल्छ, एकचोटि फेरि स्टडी गर्नु होला त्यो भिडियो है। यो भिडियोलाई फेरि तपाईँहरूले घरमा फेरि एकचोटि स्टडी गर्नुहोस्, त्यो गर्दा अलिक इफेक्टिभ हुन्छ।
Okay, bye.